गर्ने चाहिँ केही तरिकाहरू, जस्तो उहाँले युएस ट्रेजरी भन्नुभयो होइन, कतिपय चाहिँ अब गभर्मेन्ट टु गभर्मेन्ट चाहिँ यो फरेन बन्डहरू पनि किन्छ, प्राइभेटलाई त्यो एक्सेस छैन, त्यो चाहिँ गभर्मेन्टले राष्ट्र ब्याङ्कको थ्रुबाट मात्रै गर्छ। अनि कतिपय चाहिँ अब गभर्मेन्टले आवश्यकता देख्यो भने हेजिङ फन्डहरू जस्तो फरवर्ड कन्ट्र्याक्टहरू जस्तोमा पनि सर्टेन त्यो चाहिँ रिस्की इन्स्ट्रुमेन्टहरू भयो, त्यसमा पनि इन्भेस्टमेन्टहरू गर्न सक्छ। र त्यसको उद्देश्य भनेको चाहिँ थोरै भए पनि त्यसले जेनेरेट गरोस् होइन, त्यसले चाहिँ डिप्रिसिएट, त्यसको भ्यालु डिप्रिसिएट हुँदै गर्दाखेरि पनि करेन्सी नै एप्रिसिएट चाहिँ होस् भन्ने उद्देश्यहरू हो होइन। अब त्यसको युटिलाइजेसनको पार्ट भयो क्या, त्यो चाहिँ आइडल भएर बस्दै गर्दाखेरि त्यो राष्ट्र ब्याङ्कको रिजर्भमा त बस्छ नै बस्छ, तर अब राष्ट्र ब्याङ्कको रिजर्भमा बस्दै गर्दाखेरि पनि सबै पैसा गभर्मेन्टको पनि हुँदैन। कतिपय चाहिँ नि अब डलरमा अर्निङ गरेर ल्याउने व्यक्तिहरू, कम्पनीहरू, फर्महरू उनीहरूको पनि हुन्छ, तर कस्टडी चाहिँ राष्ट्र ब्याङ्कमा हुन्छ। उनीहरूको एप्रुभल नलिकन कुनै पनि व्यक्ति, कम्पनीहरूले त्यो युज गर्न, युटिलाइज गर्न पाउँदैन, सर्टेन डेडिकेटेड सर्टेन लिमिटभन्दा बाहेक। जस्तो डलर एकाउन्ट भएको मान्छेलाई यतिसम्म चाहिँ गर्न विदाउट एनी तपाईँले एप्रुभल गर्न पाउनुहुन्छ, त्योभन्दा बढी भयो भनेदेखि चाहिँ नि तपाईँले राष्ट्र ब्याङ्कलाई कतिपय जानकारी गराउने, कतिपय ठुलो थ्रेसहोल्डमा छ भने चाहिँ अनुमति नै लिनुपर्ने प्रावधानहरू हुन्छ होइन। अब त्यो सबै गर्दाखेरि कति चाहिँ गभर्मेन्टको आफ्नो पैसा हो, कति चाहिँ पब्लिकको पैसा हो, त्यसलाई क्याटेगोराइज गरेर कतिसम्म चाहिँ त्यसलाई चाहिँ रिस्क लिएर म्यानेजमेन्ट गर्न सक्छ भन्ने हिसाबले राष्ट्र ब्याङ्कले इन्भेस्टमेन्ट गर्ने टुल्सहरूमध्ये एउटा युएस ट्रेजरीमा बस्ने पनि एउटा टुल हो। अरू हेजिङ फन्डहरूको टुलहरू पनि हुन्छ, फरवर्ड कन्ट्र्याक्टहरूको टुलहरू पनि हुन्छ होइन। त्यो चाहिँ प्राइभेट लेभलमा एक्सेस छैन, गभर्मेन्टले म्यानेज गर्छ G2G पार्टहरूमा अनि फरेन बन्डहरूमा पनि गर्छ। त्यो सबैमा चाहिँ फरेन करेन्सी नै युज भइरहेको हुन्छ। मैले नर्मल बुझेको चाहिँ यति नै हो, ज्यादै धेरै टेक्निकल चाहिँ कुरा मलाई पनि थाहा छैन, त्यसकारण अरू बुझेको साथीहरू पनि हुनुहुन्छ होला नि, बिएस सरहरू अरूको त्यहाँ हुनुहुन्छ नि, उहाँहरू ब्याङ्करहरू नै साथीहरूले बढी भन्दाखेरि अझ चाहिँ बढी कङ्क्रिट एक्जाम्पलसहित आउँछ होला। मैले सकाएको है साथीहरू, अरू के छ?
एकजना कुरा गरेको थिएँ, अलि राम्रै माथि लेभलकै अफिसर
यस्तो हो, सेयर बजारको कुरा हुँदै थियो विष्णु सर।
हुन्थ्यो कि एभ्री डेको चाहिँ उहाँमा त्यो।
को चाहिँ बोल्दै हुनुहुन्थ्यो? बोल्नु सर, कुरा राख्नुहोस्। हजुरको सकिसकेपछि हामी कुरा गरौँला नि।
होइन, मैले राष्ट्र ब्याङ्कको हाम्रो ठुलो एकजना अफिसियलसँग कुरा गरेको थिएँ। उहाँ हुन्थ्यो भन्दाखेरि डेली बेसिसमा उहाँहरूको त्यो इन एन्ड आउट हुने त्यो फरेन रिजर्भहरू चाहिँ क्या अरे क्या, यो अघि सरले भने जस्तो हिसाबमा हो।
हजुर।
एभ्री डे चाहिँ तपाईँको पैसाको हिसाब।
नेटवर्क समस्या छ जस्तो छ, नेट काटिँदै आउँदै गरिरहेको छ उहाँ सरको चाहिँ। ठिक छ त, अब जे जसो भए पनि त्यो धेरै कुरा अफिसियल्ली अलिकति चाहिँ अर्थतन्त्र सम्बन्धी ठुलो विज्ञता भएको व्यक्तित्व चाहिँ म होइन, तर पनि मोटामोटी अलिकति चाहिँ कुराकानी चल्दाखेरि के हो कसो हो भनेर कुरा राखेको हो। नेपाल सरकारले, नेपालको चाहिँ राष्ट्र ब्याङ्कले हामीसँग चाहिँ कति जनतासँग पनि ऋण उठाएर लान्छ अथवा चाहिँ ब्याङ्कमा भएको पैसा चाहिँ राष्ट्र ब्याङ्कले लगेर रिजर्भमा राख्छ, त्यो चाहिँ पैसा लगेर युएसको ट्रेजरीमा चाहिँ 3%मा राखेको छ भन्नुभयो। 3% युएसको पाउँछ भने त नेपालको हामीसँग पनि 3%मा उठाएर आउँदा नि युएसको 3% त नेपालको भन्दा ठुलै होला नि त, त्यो हिसाबले पनि राखेको हुन सक्यो। अब त्यो G2G चाहिँ सिस्टमले के के गरेको छ भन्ने कुरा अब ऊ ठुला बडाकै हातमा छोडिदिउँ। अब फर्दर सेयर बजार कता जान्छ भन्नेतिर थियौँ हामी होइन, त्यतातिर जाउँ होला। यो धेरै कुरा यो अर्थतन्त्र सम्बन्धी, यो कानुन सम्बन्धी धेरै त्यत्रो नलेज भएको व्यक्तित्व चाहिँ राक्षस परेन है सरहरू। हाम्रो विज्ञ सरहरू हुनुहुन्छ, उहाँहरूबाट सुन्दै मजा लाग्छ मलाई चाहिँ। तर पनि बिचबिचमा बोल्न मन लाग्ने कि मानवता त हो एउटा चाहिँ, त्यस्तो हुन्छ।
मानव भएर जन्मिसकेपछि इच्छा आकाङ्क्षा हरेकको अलग अलग भए तापनि ह्युमन साइकोलोजी भनेको एउटै एउटै टाइपको हुन्छ कि। त्यो हिसाबले कहिलेकाहीँ चुस्सो चुस्सो बनाउँ टाइपको लाग्छ कि सरहरू। कृपया ल साथीहरू बोलिदिनु होला, बोल्नु होला।
यो कुरो हामी कता हरायौँ? केशव सर पनि धेरै दिनपछि आज आउनुभएको रहेछ। मैले त धेरै भयो केशव सरलाई त नदेखेको पनि धेरै नै भयो।
आचार्य सर नमस्कार हजुर। हजुर कता कता हराउनुहुन्छ खै, भर्खर भेटेँ।
अँ, म अलिअलि व्यस्त म अलिअलि व्यस्त व्यस्तै थिएँ त्यही भएर।
हाम्रो चाहिँ कुराकानी यहाँ मिठो भयो नि त, धेरै बेर छलफल भयो, कुराकानी भयो, साथीहरूले राम्रो राम्रो कुरा निकाल्नु भयो।
ए ल ल ल, धन्यवाद। गजब।
केही कुरा नबुझेको कुरा बुझ्न पाइयो नि त। त्यो पनि ठुलो मौका हो सर।
उम्।
हजुरले छुटाउनु भयो, तर पनि तपाईँ कतिको व्यक्तित्व हो सुन्दैमा केही फरक पर्दैन।
होइन, ठिकै छ, ठिकै छ। ठिकै छ, अब जे जे जता बेला।
हाम्रो शाश्वतजीले पनि धेरै कुरा बुझाइदिनु भयो, धन्यवाद है शाश्वतजी।
होइन होइन, उहाँलाई त अब उहाँले नै निकालेको टपिक्स हो त।
उहाँलाई धेरै कुरा थाहा रहेछ क्या राक्षस सर।
उहाँलाई अब यस्तो हुन्छ नि त। यहाँ चाहिँ मैले के भन्छु भन्दाखेरि हाम्रो अगाडि मेरो मेरो लागि प्रत्येक व्यक्तित्व गुरु हो कि गाली दिएर जाओस्, ज्ञान दिएर जाओस्, मेरो लागि गुरु हो। किन भन्दा कुनै न कुनै शिक्षा त मैले प्राप्त गर्छु नि त। सबको सबैलाई धन्यवाद त्यसको लागि। राक्षस त सधैँ धन्यवादको पात्र, धन्यवादी व्यक्तित्व हो नि त। आफूले चाहने होइन कि अरूलाई प्रकट गर्ने हो। मैले त्यति धन्यवाद खोज्दिनँ, किन खोज्नु र? म त सुन्न आउने, बुझ्न आउने हो, के छ कसो छ।
तपाईँलाई पनि धन्यवाद छ क्या राक्षस सर, यार यत्रो धेरै लामो बनाउनै पर्दैन। तपाईँलाई पनि धन्यवाद छ, शाश्वतजीलाई पनि धन्यवाद छ, सबैलाई धन्यवाद छ कि।
एनिवे ठिक छ त, के छ र।
यो फेरि घुमाएर भनेपछि कतिले बुझ्छन् कतिले बुझ्दैनन् क्या राक्षस सर, सिधा भन्ने हो। ल धन्यवाद राक्षस सर, शाश्वतजी धन्यवाद,
होइन, मेरो यस्तो हो क्या, मेरो भाषा शैली नै यस्तै हो। हजुरलाई चाहिँ त्यो घुमाइ फिराइ बोले जस्तो लाग्छ होला।
सबैलाई धन्यवाद।
यो होइन, घुमाइ फिराइ बोल्ने सरहरूको आफ्नो कला ट्यालेन्ट हुन्छ।
भइगयो त, भइगयो त। अब केही प्रोडक्टिभ कुरो हुँदै थियो क्यारे, अब फेरि त्यस्तै त्यस्तै कुराहरू गर्नु नि त।
अँ।
अब धन्यवाद कतिचोटि भन्ने होइन?
ल अरू नयाँ विषयमा हाम्रो शाश्वतजीलाई नि मोड दिनु पर्यो, उहाँ पनि एकदम
त्यही।
अँ,
विशेष कुराकानी राख्नुहुन्छ होइन।
अँ।
स्टक मार्केटको उहाँ पनि हिरो नै हो।
ए, प्रायः जसो क्लब हाउस भयो, मैले याद गरेको रहन्छु उहाँलाई।
ए उहाँ त तपाईँको ल हेर्नु, डिपी हेर्दै थाहा हुन्छ नि, उहाँ धेरै कुरामा इन्ट्रेस्टेड मान्छे उहाँ चाहिँ।
अनि त्यही त होइन, यता प्राय कुन रुममा हुनुहुन्छ? मैले त्यति याद गरेको रहन्छु।
उहाँको आफ्नै रुम छ है।
प्राइभेट रुमहरू कि ए ए हजुर।
यस्तो भयो आचार्यजी, अघि के भयो भन्दाखेरि आचार्यजीको कुरा सुन्दा अँ,
होइन, ठिकै छ। म पनि त भोलि भोलि उहाँको रुममा जान सक्छु नि त, पख्नु न एकैछिन।
जान सकिन्छ।
बुझेँ मैले।
अँ, मैले चाहिँ त्यही त सरस्वती।
पख्नु न, पख्नु न, राख्दैछु, पख्नु न। होइन, यस्तो नि त, अब अलिकति जाने बुझेको, अलिकति आइडिया नलेज भएको मान्छेहरूको कुराहरू सुन्न हामीलाई पनि त रहर हुन्छ। मतलब अरू कुनै त्यस्तो प्राइभेट रुम छ, त्यहाँ जानलाई हामीले नमिल्ने हो कि, अथवा मैले याद नगरेर त्यो रुममा म अहिलेसम्म याद जान नपाएको रहेछु, कस्तो त्यो याद गरेको रहेछु भन्ने कुरो थियो कि अमरजी।
नमस्कार है, नमस्कार। खोइ कोही बोल्दैनन्, के भयो? यसो सुनौँ न साथीहरू, यसो गफ गरौँ न। म पनि सुन्न आएको, खोइ तल बसेको, कोही बोलेको सुनिँदैन। हाम्रो माथिको बिएस सर हुनुहुँदो रहेछ एउटा।
ओहो, बढी दाइ कताबाट? नेपालबाट हो क्या दाइ? नमस्कार है ल।
को हाम्रो अमर सर नै हुनुहुँदो रहेछ। के हो यार, कोही बोल्दैन नि।
शाश्वतजीहरू, शाश्वतजी, बढी दाइ, हामी यो उताको रुम चाहिँ खुल्न छोड्यो, अब यतातिर यसो व्यस्त भइयो।
यो नेप्सेको हो, जेबे नेप्से बजारको बारेमा यसो भनौँ न। हाम्रो मोडहरू सरले यसो गफ गरौँ त प्लिज।
शाश्वतजीको रुम खोल्न छोड्यो।
के हुँदैछ नेप्सेहरू, यसो हामी सुनौँ न। किन्ने बेला भयो भने किन्नु पर्यो अब।
किन्ने बेला भयो दाइ, झ्यामझ्याम किनिदिनुहोस्।
त्यही भने यो फेरि यहाँ त त्यत्तिकै माथि आउनु मिल्ने रहेछ क्या यसमा त। त्यस्तै बनाएको रहेछ यो। खै साथी सबै थाके जस्तो यार, सबै टायर्ड जस्तो छ, कोही बोल्दैन।
Welcome छ सरहरू, welcome छ। यो फल्चा हो, फल्चा हो। फल्चामा चाहिँ त्यस्तो छेकबार हुँदैन, ठिक छ त। हजुरहरूलाई welcome छ। के छ हजुरहरूको धारणा राख्नुहोस्। केही चाहिँ सोध्नुपर्ने छ अथवा बुझाउनु पर्ने छ अथवा कुनै इन्फर्मेसन छ भने हजुरहरूले दिँदा हुन्छ, अथवा केही चाहिँ जिज्ञासा छ भने राख्दा हुन्छ।
पूर्ण समाधान होइन त राक्षस सर? ल बढी सर राख्नुहोस्।
होइन, के कुरा भइरहेछ थाहा नै छैन नि त, के कुरा गर्ने।
जीवन जगतबारे केही दुःख पीडा केही छ?
यसो
ग्रह दशा बिग्रेको होइन?
क्लब हाउस आउने भनेको यसो क्लब हाउसमा
वा वा जे भए पनि के सेयर मार्केटको अप एन्ड
क्लब हाउस आउने भनेको यसो।
होइन, ठिक छ, होइन ठिक छ, के फरक पर्दैन।
डाउन होइन?
कुनै विषयवस्तु पाउनु भएन भने आजको तपाईँको दैनिकी के कसरी बित्यो त्यो सुनाउँदा पनि केही फरक पर्दैन कि।
त्यही त। यो
यहाँ चाहिँ
ल उठेर
यस्तो हो क्या, यस्तो हो क्या
अब यो खाली राख्नुभन्दा बोलेकै राम्रो हुन्छ कि।
बिहानदेखि अहिलेसम्म के गर्नुभयो बढी ल भन्नुहोस्।
यस्तो हो क्या राक्षस सर, यो क्लब हाउस भनेको यसो माथि माथि आउनुको मतलब यसो मुखिला हुन्छ, यसो गफ गरौँ भनेर आउने हो,
अँ, हो त। हो त, ठिक छ त।
हो नि। ल
मुक्तिलाई त
नत्र भए त अमर सर
बिहान,
अब चाहिँ बोल्नै पर्यो नि।
सुनिहाल्यो।
ल बढी दाइ, बिहानदेखि अहिलेसम्म के के गर्नुभयो उठेर भन्नुहोस् ल।
हुँ।
ए त्यो त्यस्तो त भन्नु परेन नि यार, यहाँ त नयाँ नयाँ यसो यहाँ नेप्सेको गफ हुन्छ, नेप्सेको गफ सुनौ। म पनि यसो नेप्सेमा अलिकति इन्भेस्ट गर्ने बेला भयो जस्तो छ। अब म यो लामो समय मेरो ग्याप भएको छ, यसो अलिकति आइडिया भयो भने यसो हेर्नु पऱ्यो भनेर सोच म छिरेँ। खोइ कोही बोल्दैन हेर्ने माथि मेन मेन मान्छेहरू।
ए राजन सर नमस्कार, धेरै धेरै दिनपछि। ए राजन, अब बढी कसरी भन्नु होइन, अलिकति अलि आदरणीय दायरलाई के छ, धेरै दिनपछि त मैले त यादै नगरेको थिएँ, अहिले पनि त म अलिकति।
नमस्कार। तर म खासै यतापट्टि अब हेर्नुहोस्, यता जता पैसा लाग्यो उतै हेरिँदो रहेछ क्या। अब उतापट्टि अरू स्टकहरू अब यी नेप्सेमा अहिले थोरै पैसा छ, नेप्से खासै हेरेको छैन, त्यही भएर हो। म चाहिँ अब बुझ्नलाई अब बिस्तारै छिर्दैछु, त्यही भएर यसो सरहरूको कुरा सुनौँ भनेर यहाँ छिरेँ, कोही कोही बोल्दैनन्।
ए, त्यही त अहिले अलि ठ्याक्कै यति बेलुकाको समय अलिकति व्यस्त व्यस्त सबैजना, अब यसो हुन्छ नि त, खानपिनतिर कोही कता कोही कता भएर होला, अलि अलि भेलाउने बेला भइसक्यो नभएर हो कि।
आज नेप्से के भएछ भने नेप्से त आज साइडवेज पुरै जिरोमा बसेको रहेछ है। वान प्लस वानमा गएर क्लोज भएको रहेछ 2700। राम्रो रहेछ त मार्केट त। तपाईँ खासै तलको कुरै छ त मार्केट हो। 3 करोड 3 अरबको भोल्युम ठिकै हो जे भए पनि त्यो नराम्रो।
अलिकति कम भएको छ अलिकति, अलि लास्ट विक बिफोर लास्ट विकहरूभन्दा अलिकति एकदमै कमै भएको छ, धेरै नै।
अँ।
लगभग लगभग यो भनेको हाम्रो भनौँ न त्यो तलको थियो नि 1800 2000 2200 हुँदाखेरिको जस्तोको टर्नओभर छ अहिले बाइस 2500।
अहिले त्यो अलिक अलिकति मान्छेलाई त्रास होला नि त, अस्ति त्यो उसलाई समातेपछि अलिअलि त्रासले पनि हो कि होइन, मान्छेमा त्यस्तो डर हुनसक्छ नि त। तैपनि त मार्केट त खसेको छैन नि, राम्रै हो नि।
उम्।
जाने जाने।
त्यसको इफेक्ट नराम्रो इफेक्ट छैन नि, हेर्न न मार्केटमा तपाईँको 2700 2800कै रेन्जमा बसिरहेको छ भनेपछि त मार्केट माथि जानु खोज्या भन्ने चाहिँ लाग्यो मलाई नि। अब स्टक वाइज चाहिँ एकदमै दुई चार दिन हेर्नुपर्ने भयो, मैले नि किन्नु छ। पहिला पहिला भए क्लब हाउसमा मजाले यहाँ सुनेर थाहा हुन्थ्यो, अब अहिले कोही बोल्दै बोल्दैन आजकल।
होइन, लक्ष्मी दाई हुनुहुन्छ यसो यहाँ।
यहाँ केशव सर हुनुहुन्छ, केशव सर बोल्नु भएन।
व्यस्त हुनुहुन्छ क्यारे खै।
हाम्रो बिएस सर पनि जान्नुहुन्छ उहाँ स्टकको बारेमा।
के हो, नाम सुनिएछ, सोधेको हो, म त अलिक टाढा छु।
के
मन्त्री परिषद हेरफेर भयो भन्ने न्युज यहाँ आइरहेको थियो, हेडलाइन के भयो त?
हो र, के भन्छ फेरि?
यहाँ एनटिभीमा आइरहेको थियो, यहाँ तल अलिक छ्यास आएको थियो, फेरि त्यो रिपिट कहिले हुन्छ भनेर यहाँ हेरिराखेको, फेरि आउँदैन। बालेनको सिफारिसमा मन्त्रीमण्डलको जिम्मेवारीमा हेरफेर भनेर आयो कि पूर्व गृहमन्त्री सुदन गुरुङ यो त मन्त्री हुँदा त्यसपछिको ऊ होला, छानबिन होला।
सुदन गुरुङको खोइ केही देखिया छैन यो कुराहरू, त्यतिकै होल्डमा छ, ब्याक टु आउने जस्तो छ हुँदा चाहिँ।
अब तिनजनाको खै समिति बनाएछ, अब देखाउनलाई समिति बनायो कि के हो थाहा छैन। अघिदेखि त्यो एउटा इन्टरभ्यू आइरहेछ, अनि तल फ्ल्यास न्युज आइरहेको थियो, त्यो फेरि दोहोरिएन, के हो त्यो?
एउटा मात्रै न्युज हेरेर दुई तिनवटा हेर्नु परेको, एउटै मात्रै हेऱ्यो भने त विश्वास पनि हुँदैन फेरि है।
होइन, त्यो चाहिँ फेरि रिपिट भएर अहिले मैले हेर्दा हेर्दा सुट्ट गयो, त्यो रिपिट भएर एकचोटि हेरेपछि अर्को च्यानलमा चारौँ भनेर सोचिराखेको।
हजुर।
उसलाई चाहिँ के ज्योति पाण्डेलाई चाहिँ छोड्नु भनेर आयो भनेर यहीँ साथीहरू लेख्नुभयो क्यारे होइन?
त्यो चाहिँ मैले पनि नबुझेको केशव सर, त्यो खासै अब कानुनी रूपमा उसले अब त्यो बेच्न पाउने त ब्याङ्किङको नियमअनुसार त बेच्न पाउने चाहिँ हो, तर अरूको त्यो भित्री कमिसनहरूको कुरामा मात्रै समात्ने जस्तो लाग्छ मलाई। नत्र कानुनी रूपमा त ब्याङ्कको त राइट छ नि होइन र बेच्ने भने।
कमिसन भनेको के त्यो किनबेच गर्दा कमिसन लेनदेन भयो भन्ने कुरामा?
कमिसन मतलब के कुनै कुराहरू चाहिँ भित्री कुराहरू चाहिँ अरू अरू रिजनमा समात्या भन्न लाग्यो क्या मलाई चाहिँ। त्यो त्यो बेच्न नपाउने भन्ने छैन नि होइन र? ब्याङ्कको नियमअनुसार त तपाईँले कसैले धितो राख्यो भने चाहिँ त्यो सर्टेन पिरियड ब्याङ्कको राइट छ नि।
त्यो सिधै सिधै गलत काम गरेको, तर यहाँनिर चाहिँ एउटा प्रकरण मिसिएर त्यो कम्प्लिकेटेड भएको हो। बैङ्कले धितो राखेर अब लोन दियो, तर बैङ्कले त्यो चाहिँ असुल उपर गर्ने प्रक्रिया सुरु हुनुभन्दा पहिले नै प्राधिकरणले त्यसलाई क्याप्चर गरेर लियो होइन, उसको पनि पैसा लिनु थियो अनि क्याप्चर गरेर लियो।
अँ,
अब प्राधिकरण सरकारको भएको हुनाले उसलाई क्याप्चर गर्न कुनै ठुलो आइतबार परेन, लिइहाल्यो। अब यहाँनिर इन्भेस्टमेन्ट ब्याङ्कले त आफ्नो पैसा उठाउनु पर्यो, उठाए पछाडि ऊ पनि कानुनी हिसाबमा माथि थियो, उसले बेचिदियो।
हो।
त्यो चाहिँ सिधै बैङ्कको कानुनी कुरा हो छ क्या त्यसमा।
उम्, उम्।
अब उनीहरूले अहिले उठाइराखेको कुरा भने चाहिँ अनि त्यसले स्मार्ट टेलिकमले चाहिँ सरकारलाई तिर्नुपर्ने लगायत अरूलाई तिर्नुपर्ने दायित्वहरू छ नि त। अनि तिमीले सम्पत्ति चाहिँ सुट्ट बेचिदिने अनि दायित्व चाहिँ नसकार्ने भन्ने कुरा के। अब त्यो चाहिँ लङ्गडो तर्क हो कि मेरो विचारमा चाहिँ। कुन चाहिँ बैङ्कले चाहिँ त्यो सम्पत्ति कति छ, दायित्व कति छ, अनि तिमीले दायित्व तिर्न सकेन, तिमी टाट पल्टियो भने चाहिँ भोलि तिम्रो दायित्व पनि म सकार गर्छु है, धितो लिलाम पनि गर्छु अनि तिम्रो दायित्व पनि सकार गर्छु भनेर लिएको हुन्छ र भने लोन त्यसरी दिएको हुन्छ र? त्यो त हुँदै हुँदैन नि त। अब कुनै एउटा दसौँ अरबको कम्पनी छ अरे, त्यसले चाहिँ 50 करोडको ऋण लियो अरे कुनै ब्याङ्कसँग, 50 करोडको प्रपर्टी राख्यो, 50 करोडको लियो। त्यही 50 करोडको दायित्व चाहिँ सुल्लाउनको लागि त सम्पत्ति चाहिँ नि लिएको हो नि त। सम्पत्ति पनि लियो, दायित्व पनि फरफरक गरिदियो। अनि दायित्व चाहिँ नलिने भने अब उसको कारणले नआएको दायित्व त सरकारको कारणले, अरू पार्टीको कारणले, अरू ब्याङ्कको कारणले गर्दा आएको दायित्व त त्यो ब्याङ्कले लिन्छ त? लिँदै लिँदैन नि। त्यो एकदम सिधै त्यो गलत गरेको छ क्या। अब त्यसको अरू हिडन उद्देश्यहरू के होला जस्तो लाग्छ, त्यो त अब हामी जस्तो भुइँ मान्छेलाई थाहा हुने कुरा भएन। त्यो चाहिँ मिल्दै नमिल्ने कुराहरू गरेको छ कि प्राधिकरणले।
त्यो कारण मैले त्यही भने त्यो कारणले चाहिँ होइन जस्तो लाग्यो किनभने त्यो ब्याङ्कको राइट छ।
त्यो होइन, त्यो देखाउने कारण हो जुन मिलेन क्या।
हिडन चाहिँ अरू छ होला, पछि आउने होला यो कुराहरू। पब्लिकमा हामीलाई आएको कुरा चाहिँ ब्याङ्कको मात्रै आएको छ त, त्यो कारण चाहिँ खासै त छैन क्या। कानुनी ब्याङ्कको नियमअनुसार उसको राइट छ क्या त्यसमा चाहिँ, तर भित्री अरू हिडन चाहिँ केही छ।
आज आज जस्तै त्यो पाण्डेलाई छोड्यो भनेर न्युजहरू आइरहेछ नि त अहिले अदालतले।
त्यो छोड्नै पर्छ नि, त्यो कुनै हालतले सरकारले
अँ, छोड्यो।
उसलाई त
जित्ने मुद्दै होइन, कुनै हालतले पनि जित्दैन कि त्यो
सर्वोच्चले छोड्न आदेश दिएको चाहिँ हो।
हो।
मुद्दा। त्यो अरू नै कुनै कारणले गर्दा त्यो कस्टडीमा लिएर तर्साउने सर्साउने अरू केही कामहरू गरेको होला इन्भेस्टमेन्ट ब्याङ्कको बरु।
हो हो, अहिले अब अहिले अब त्यस्तै भइरहेछ क्या, सबैलाई अलिकति सानोतिनो कुरा कसैले होइन एउटा न्युज चाहिँ अनलाइनले केही कुरा उठाइदियो भने पनि त्यसको त्यो वास्तविक नबुझिकन स्वाटो पुलिस पठाएर लिएर गएर थुनिहाल्ने त्यस्तो खालको पनि परिपाटी देखिएको छ अहिले। त्यो चाहिँ अलि अलि अति नै भइरहेछ क्या।
अरू रिजन चाहिँ अरू रिजन आउला, त्यो रिजन खास फ्याक्ट कुरा चाहिँ बाहिर आएको छैन जसलाई, तर त्यो कारण चाहिँ हो।
होइन, रिजन त्यो फ्याक्ट नलिकन त्यसरी समाउनै पाउँदैन नि कसैलाई।
त्यही त, त्यो हामी पब्लिकमा नआएको हुनसक्छ भने क्या तपाईँ।
त्यो सरकारले गर्ने कुरा पनि त्यस्तो त्यो लुगाएर त्यो अरू कारण भएर यो कारणमा समाउने त्यस्तो गर्न मिल्छ र?
होइन, न्युजले चाहिँ हामीलाई फ्याक्ट कुरा हामीले थाहा नभएको हो कि भनेर
फ्याक्ट कुरा त सरकारले सिआइबीले जानकारी दिनु पर्यो नि त। उसले समातिसकेपछि त्यो पब्लिकको जान्ने अधिकार हो नि त, होइन र?
प्रेस गरे।
त्यो शङ्कास्पद हिसाबमा रहेछ, अरू नै कुनै कारण हो भन्ने मलाई किन लाग्छ भने, भन्न त अब राष्ट्र ब्याङ्कको सम्पर्कमै हुनुहुन्थ्यो अरे उहाँ भन्ने देखियो, तर अब सुरुमा इनिसियल न्युज त भाग्दै गर्दाखेरि सिन्धुलीबाट कोअर्डिनेसन गरेर पुलिसले कोअर्डिनेसन गरेर समात्यो भन्यो नि।
अँ, अँ,
अब त्यहाँ अरू नै कुनै यो चाहिँ देखाउनको लागि मात्रै यो इस्यु बनाइयो जस्तो लाग्यो, यो त केसै बन्दैन मेरो हिसाबले चाहिँ।
अँ,
अरू कुनै कुरा थियो जस यो केसै बन्दैन।
यो त केसै बन्द, तपाईँको ब्याङ्कको कानुनी अनुसार त्यो यसमा त केसै बन्न मिल्दैन, यो केस चाहिँ होइन। स्योर।
त्यही भएर अरू कुनै कारणले गर्दा त्यो केही सूचनाहरू चुहिएर अथवा कसैले दिएर उहाँ चाहिँ अलिकति सेफली
अँ,
जान लागेको हो कि जस्तो पनि बुझ्छु कि थाहा नहुन सक्छ मान्छेको त अब मेची महाकालले आफ्नो कामले होइन जान लागे पनि हुनसक्छ।
अँ, अँ।
तर त्यो हतार हतार प्रहरी परिचालन गरेर समात्यो भन्दै गर्दाखेरि चाहिँ के अरू नै केही कुराहरू छन् जुन सतहमा आएका छैनन् क्या, त्यो कुराहरू हो। अब बिस्तारै आउला।
अब उनले पनि समात्दैछ भन्ने सूचना पाएर अब केही दिन यसो सेफ हौँ न त, त्यहाँपछि फेरि यो मस्तर होला नि त भन्ने हिसाब गर्ने गरे नि हुनसक्छ।
हो, होला अथवा कुरा बुझेर होइन अलिकति टाइम बाई गरे पछाडि त मिलाउन पाइन्छ नि त भनेर उहाँ चाहिँ अलिकति सेफ साइडमा लाग्दा लाग्दै समाते जस्तो बुझ्छु मैले चाहिँ।
अँ, अँ, अँ,
अब खास चुरो कुरा के हो थाहा छैन।
भन्न चाहिँ अब सिआइबीले चाहिँ त्यो अहिले 4 अर्बको त्यो लिलामी प्रक्रियालाई भन्दा पनि त्यो 38 करोड जति त्यो 40-50 करोड चाहिँ त्यो बिजुलीको घर भाडा को को तिर्नुपर्ने छ, त्यो पैसा चाहिँ नतिरेको अल्मल्याएको भनेर त्यो केसमा चाहिँ त्यो केस चाहिँ बनाएको छ क्या अहिले सिआइबीले बनाउँदा चाहिँ।
तर त्यो त एनआइबीले चाहिँ स्टेटमेन्ट नै दिइसकेको छ, त्यो
भिन्नै खातामा राखेको छ भनेर प्रमाण पुर्याएर आउनुहोस् भनेर भनेकै छ त्यो कुरालाई त भनेकै छ।
भाडाहरू दिइसक्यो, त्यहाँ राखेको छ भनेर भनेकै छ छन त।
त्यही त नि, भनेकै छ। अब त्यो सिआइबीले चाहिँ त्यो भनेको छ। अब ठ्याक्कै यो लिलाम प्रक्रियाको कुरा पनि सिआइबीले उठाएको छैन। अब भित्रबाट केही कुरा चाहिँ प्रधानमन्त्रीसम्म पुगेर माथि प्रधानमन्त्री कार्यालयले चाहिँ अन्त सिआइबीलाई भनेर अलिकति अब उनीहरूले कुरा अलिक फुल स्टडी नगरे हो कि।
त्यो भयो भने त तपाईँको भोलि ऊ पाण्डे आफैले इन्टरभ्यू दिएर भनिहाल्छ नि, आफ्नो गल्ती छैन भने त उसले आफैले इन्टरभ्यूमा भनिहाल्छ नि, त्यो कुरा त पब्लिकमा भोलि आइ।
यहाँ भन्ने भन्ने अवस्था पनि छैन क्या अहिले। यहाँ भन्दाखेरि फेरि अर्कोपल्ट समात्दैला भन्ने डर हुन्छ अहिले। अब यो चुपचाप हो क्या अहिले सब। अब यहाँ अलिकति अब सरकारै अब त्यो बोल्न नबोल्ने, लौरो मात्रै बजाइरहने खालको भइसकेपछि यहाँ अहिले सबै कुरा
होइन क्या त्यस्तो हुन्छ सर, यदि गल्ती गरेको छैन भने त उसले बोलिहाल्छ नि।
डिफेन्स
त्यस्तो कुरा झन् ऊ पब्लिकमा आफूलाई समातेर लगेको छ, आफ्नो मिस्टेक रहेछ भने त प्रेस कन्फरेन्स गरेर बकाइदा भन्छन् नि यो
गर्नु सर यार।
होइन, यस्तो कुरा व्यवसायीबाट व्यवसायमा
बन्टी सर, बाहिर चट्याङ परेपछि मन तर्सिन्छ क्या दाइ।
क्यापिटलिस्टहरूलाई सबै ड्याङ्गी ड्याङ पिट्ने, क्यापिटल।
तपाईँ घरभित्र दुलोभित्र बस्नु भएको छ, घरभित्र पुरै छिर्नु भएको छ भने पनि बाहिर चट्याङ परेपछि के हुन्छ? मान्छे तर्सिँदैन? के हुन्छ?
होइन, यस्तो हुन्छ क्या अब व्यवसायी यस्तो हुन्छ राजनजी, व्यवसायीको केही न केही सानोतिनो चुक काहीँ न कतै
त्यो चाहिँ अब यो कुराहरू भयो क्या, रियालिटी कुरा गरौँ।
कन्फिडेन्स, ट्रस्ट अनि तपाईँको उधारो
भएकै हुन्छ, नभएको हुने कुरो
ऊ भने ऊ भने त्यो व्यवसाय डिफ्रेन्ट व्यवसाय हो, ऊ भने ब्याङ्किङ हो, उस भने ब्याङ्किङ भने पब्लिकको
सबै चिज चल्छ क्या बिजनेसमा।
होइन।
फन्ड।
सुन्नु न, त्यही ब्याङ्किङमा नि कतै काहीँ न कहीँ चुक भएको हुनसक्छ उनीहरूले त्यो ब्याङ्किङमा पनि।
त्यो हो, मैले त्यही त भन्दैछु त, उहाँको काहीँ कमजोरी नहुने भयो भने त उहाँले त बोल्न सक्छ नि त पब्लिक।
त्यही त म एकछिन राजनजी, एक मिनट मलाई बोल्न दिनु न। उहाँ काहीँ न काहीँ व्यवसायको केही न केही चुकहरू हुन्छ। अनि अहिले उनले आएर त्यसरी सरकार विरुद्ध चाहिँ मलाई यस्तो भयो भनेर चाहिँ त्यो कुरा गर्दाखेरि चाहिँ त्यो अर्को त्यो चुकहरू खोजेर पनि सानोतिनो चुकहरू खोजेर पनि फेरि समातिन सक्छ क्या। त्यही भएर अहिले कसैले पनि आफू एकदम क्लियर भयो भने चुप लाएर बस्ने, आफ्नो काम गर्ने, कसैले आएर यहाँ केही बोल्दैन।
अब अहिले हामी क्यापिटल मार्केटमा रहेछौँ अनि उल्टो क्यापिटलिस्टको विरोध गर्छौँ अनि वाह वाह गर्छौँ, क्यापिटल मार्केट ध्वस्त बनाउने अब।
गल्ती गर्ने मान्छे त भागिहाल्छ नि दाइ। अब सेरे फर्किन्छ होला त, वैशाखमा फर्किने भने खोइ त।
रासोपा यस्तो छ कि मलाई बोल्न पनि मन लाग्यो अहिले। रासोपा सरकारको रणनीति के छ भने ठुलो टाउकेहरूलाई समात्ने, झाकल झुकल पार्ने अनि अलिकति चाहिँ सबक सिकाएर पठाउने, त्यसबाट चाहिँ अरूले पनि सिकुन्।
एउटा चाहिँ बिग्रिहाल्यो र समग्र चाहिँ राष्ट्रलाई नबिगारोस् भनेर पूर्व पूर्व चेतावनी स्वरूप गरेका कार्य हो। सरकारले गरेको राम्रै होला भनेर ठान्नु पर्यो। विधि प्रक्रिया पुरा होला, बिस्तारै पुरा होला, अथवा केही न केही देखेर त समात्या होला।
अब यो भजन गाउनेले चाहिँ भन्ने यस्तै हो, तर यस्तो विधि चाहिँ कहीँ पनि फलो हुँदैन है कुनै पनि देशमा।
अब शेरबहादुरको कुरामा चाहिँ शेरबहादुरलाई आउन दिनु पर्थ्यो, आइसकेपछि समाउन पाइन्थ्यो। अब बाहिर छँदाखेरि चाहिँ यसरी चाहिँ समाउने नोटिस चाहिँ प्रकाशित गर्नु भनेको चाहिँ उसलाई नआइज त उतै बस भन्न खोजेको हो कि। अब त्यहाँ सरकारले बुद्धि नपुर्याएको हो कि शेरबहादुरले उतै बस भन्न खोजे।
यो हाम्रो देशको
अब उसले ऊ नेपाल आउन दिनुपर्छ नि, चुप लगाएर बसेर आउन दिएपछि अनि त्यहाँ समाउन त पाइहालिन्थ्यो नि त।
यो ग्रे लिस्टबाट निकाल्न चाहिँ अलिअलि यो व्यवसायले झाकल झुकल चाहिँ पार्नै पर्छ है, नत्र कसो निस्किन्छ?
बहादुरको त अब हिज भेरी
सर, के अरे ग्रे लिस्टबाट निकाल्नलाई नेप्से चाहिँ 1800मा क्र्यास गराउनुपर्छ, अझ तल ल्याउनुपर्छ अनि बल्ल निस्किन्छ ल।
ए नेप्सेको कुरा छोडिदिनुहोस् होइन, नेप्सेको कुरा छोडिदिनुहोस्। ग्रे लिस्टलाई निकाल्न के गर्नु, के अरे निकाल्नलाई त अलिअलि झाकल झुकल पार्नु पर्छ, छानबिन गर्नु परेन
छानबिन त गर्नु पर्यो।
भन्ने पर्यो।
दिपक भट्टराई जस्ता मान्छे छन् भने तिनीहरूलाई कारवाही पनि गर्नु पर्यो। तर अब
यसलाई हामीले त्यस्तो आरबी सर, यसलाई खासै त्यस्तो लिनु पर्ने छैन क्या, किनभने हामीलाई चाहिँ मैले मेरो क्वेरी चाहिँ कहाँ भने ब्याङ्कको राइट हो लिलामी बेच्ने चाहिँ, किनभने ब्याङ्कको कानुनी अनुसारै उसले बेच्न होइन।
तर यस्तो नि हो, ब्याङ्कको नि त पब्लिकको सम्पत्ति हो नि त।
तर अब उसलाई समाउनुको हामीले चाहिँ त्यही त, यो यदि उहाँले चाहिँ राइट छ भने यहाँ त उसको मात्रै कुरा भएन क्या, उहाँको व्यापार होइन नि यो ब्याङ्किङ भने त पब्लिकको फन्ड भएको, भोलि अरू ब्याङ्क स्टक मार्केटसँग रिलेटेड छ होइन, उहाँलाई त्यस्तो छ उहाँले भन्न सक्छ क्या।
हो, धेरै कुराहरूसँग रिलेटेड हुन्छ नि।
मैले भन्न खोजेको चाहिँ त्यसमा डराउनु त
भोलि भोलि तपाईँ गएर हाइड्रो पावर सेक्टरमा लगानी नै गर्न ब्याङ्कहरू डराउँछन् नि, त्यो पनि त 30 वर्षपछि त सरकारमा जानुपर्छ नि त। उसको त त्यहाँ ऋण उठाउनुहुन्छ, भोलि गएर त ब्याङ्कले त अन्त्यतिर ऋण उठाउने कोसिस गर्छ। अनि सरकारले मेरोमा आउनु लागेको तैँले ऋण उठाउन पाउँछस् भनेर भनिदियो भने त अनि ब्याङ्कले के त डुब्ने त त्यसो भए।
होइन, सरकार त्यही भएर त म भन्दैछु त, ब्याङ्कको यदि छैन अरू ब्याङ्कहरू डराउँछ क्या, यदि फ्याक्ट कुरा हो भने चाहिँ उहाँले भन्नु पर्यो क्या आएर पब्लिकमा क्या, किन मलाई चाहिँ
होइन, राज्यले सम्पत्ति
अनि यही
खालि इन्क्वायरीको लागि लग्या हो, मलाई सिर्फ इन्क्वायरीको लागि लग्या हो भन्नु पर्यो, यदि त्यतिको लागि मात्रै लग्या भए
होइन, उहाँले त भन्नु होला अथवा नबोल्नु होला, भन्नु होला नभन्नु होला, तर राज्यले चाहिँ पहिला च्याप्प समातेर थुनथान गर्ने भन्दा बरु यसो समातेर लिएर गएर थुन्ने भन्दा समातेर लिएर गएर चाहिँ कुरा बुझ्ने, बरु घर पठाइदिने, भोलि पनि हाजिर हुनु भन्ने, अनि भोलि पनि दिनभरि चाहिँ उहाँसँग चाहिँ अहिले थुनेर के के केरकार गरेको थियो त्यो केरकार गर्ने, बेलुका घर पठाइदिने, त्यसो
त्यही त गरे
सुन्नु न,
गर्नु पर्थ्यो क्या, त्यसो गर्नु
गरे त्यही त
सुन्नु सुन्नु, यो अनि ग्रे लिस्टबाट निकाल्नलाई के चाहिँ गर्नुपर्छ?
पर्थ्यो। सुरुमै
नत्र देश त ग्रे लिस्टबाट निस्किँदैन।
होइन, थुनेरै ग्रे लिस्टबाट निक्लिने होइन क्या, अनुसन्धान गरेर गल्ती छ भने चाहिँ कारवाही गर्ने, गल्ती छैन भने चाहिँ छोड्ने हो। एक दिन दुई दिन थुनेर दुई दिन थुन्दा ग्रे लिस्टबाट निक्लिने होइन।
आरबी सर अहिले त्यही भइरहेछ होइन आरबी सर, अहिले गरे
होइन,
ग्रेलिसबाट
त्यही
छानबिन छानबिन
निकाल्नलाई सबभन्दा पहिलाबाट प्रधानमन्त्रीलाई थुरौँ न त नि, एकदम ठुलो माछा।
अहिले त्यही गरे त छ नि, त्यो सरकारले के त्यही त गरिरहेछ त, अहिले गरे त त्यही त हो नि होइन।
छानबिन
अब यसमा चाहिँ के भने हामीले अब
छानबिन त गर्नु पर्यो।
होइन, कस्टडीमा राख्नु आवश्यक थिएन भन्ने कुरा राजनजी, कस्टडीमा राख्नु आवश्यक थिएन, उसलाई घर बेलुका पठाएर भोलिपल्ट बिहान हाजिर हो भन्न मिल्थ्यो भन्न खोजेको क्या।
मैले बुझ्दाखेरि
नि हाम्रो यो के अरे हाम्रो स्वर्णिम वाग्लेले भनेको सुन्नु भएको छैन?
त्यो चाहिँ हो।
म यो पदमा पुग्दाखेरि यस्तो उ देखाएको छु, करप्ट देखाएको छु कि यो व्यवसाय नेता र के अरे व्यवसाय मिलेर गरेको भनेर त्यत्रो भनिरहेछ त।
पपुलिजम नै त्यही हो नि,
तपाईँको स्वर्णिम आयोगले त्यो भने हामीले पनि सुनेका छौँ। 5 वर्षपछि अर्को अर्को त्यो सिल्भर वाग्ले आएर नि त्यही भन्छ, 5 वर्ष गएको सरकार यस्तो करप्ट थियो भनेर भन्छ, फेरि 5 वर्षपछि अर्को सरकार आएपछि नि यो श्रृङ्खला हो,
पपुलिजमले भनेको नै त्यही हो।
पछाडिको कुरा छोडिदिनु न, पछाडिको कुरा छोडिदिनु।
चलिरहन्छ यो। योभन्दा अगाडि 5 वर्ष अगाडिकोले नि भनेको थिए, 5 वर्ष पछाडिकोले नि भन्छन्, यो श्रृङ्खला हो। यस्ता कुरामा हामी अन्धभक्त चाहिँ नबनाऊ।
होइन, देश ग्रे लिस्टबाट निस्किन ठुलो कुरा होला होइन।
तर पनि एउटा तर पनि कस्तो भने
यो
व्यवसायीलाई यसो गर्दाखेरि चाहिँ व्यवसायको मनोबल गिर्छ, भोलि राज्यमा आर्थिक क्रियाकलाप घट्छ, कर कम उठ्छ, राज्य चलाउन सरकारलाई नै गाह्रो हुन्छ। त्यति कुरा सरकारले त्यसरी बुझ्नुपर्छ।
आरबी सर छोडिदिउँ, उहाँहरूलाई भजन गाउन दिउँ।
यो जुनसुकै सरकारमा पनि, यो सरकारमा मात्रै होइन क्या, यो सरकारमा मात्रै होइन कि
भजन होइन, भजन होइन, देशलाई पहिला।
अनि आरबी दाको आज यो मौद्रिक नीतिको समीक्षा आएको रहेछ, के छ बरु यतातिर?
जुनसुकै सरकारमा पनि त्यो किसिमको नीति चाहिँ हुनुपर्छ। मैले देखाएको थिएँ केशव सरसँग, त्यो चाहिँ बुझ्नुपर्छ। अब मैले नि त्यो खोलेर चाहिँ हेरेको छैन।
केशव सरले यसको बारेमा बुझ्नु भएको छ कि हाम्रो सेयर मार्केटलाई इम्प्याक्ट पार्ने केही छ कि यसको होइन?
त्यो केशव सरसँग बुझाउनु त्यो चाहिँ।
सुनौ न।
पनि हेर्न पाएको छैन, अब हेरे पछाडि केही समय पछाडि भनौँला साथी हो, हेरेकै छैन।
मौद्रिक नीतिमा त समीक्षामा त पुरानो यथावतै राख्यो भन्ने कुरा आयो, होइन?
केही आएन त्यसो भए।
होइन, अर्थमन्त्रीले भनेअनुसार खासै त्यस्तो गरम कुरा उहाँले गर्नु भएको छैन। अर्थमन्त्रीले एक थोक भन्नुभएको छ, प्रधानमन्त्रीले अर्को थोक गर्नुभएको छ क्या। यहाँभित्र प्रधानमन्त्रीको सेलबाट चाहिँ अर्कै कार्यक्रम चलिरहेछ। अर्थमन्त्रीले चाहिँ व्यवसायीलाई पहिला व्यवसायीको सुन्ने हो अनि मात्रै आवश्यक परे थुन्ने हो भन्नुभएको छ। अर्थमन्त्रीबाट त्यस्तो धेरै नराम्रो कुराहरू आएको छैन, तर अर्थमन्त्रीकै कुरा पनि प्रधानमन्त्रीले वास्ता गरेका छैनन्। अहिले प्रधानमन्त्रीले आफ्नो एउटा भिन्नै सेल बनाएर चाहिँ काम गरिरहेको छन्।
म एउटा कुरा भन्छु है सरहरू, त्यो अस्ति शेखर गोल्छालाई कस्टडीमा, सुन्नु न, अस्ति शेखर गोल्छालाई कस्टडीमा लिनुपर्ने कुनै पनि कारणै थिएन क्या। यो तपाईँको सरासर तपाईँको त्यहाँ प्रतिशोध देखिन्छ, त्यहाँ भेन्डेटा पनि भएको छ होइन।
ठिक छ, नथुनी नथुनिकन हाले भने एउटा अलिकति व्यवसायीको मानमर्दन गर्ने, अलिकति उनीहरूलाई चाहिँ मोरल्ली डाउन गर्ने, अलिकति डर देखाउने, त्रास देखाउने जस्तो परिस्थिति, एउटा डिक्टेटरसिप लागू भए जस्तो व्यवसायीहरूलाई त्यस्तो भान भयो भने भोलि व्यवसाय फस्टाउँदैन, विदेशी लगानी नि आउँदैन।
यस्तो यस्तो पनि
ती कुराहरू चाहिँ बुझ्नुपर्छ क्या। उदारवादी भन्ने सरकारहरूले है, उदारवादी, हामी उदारवादी हौँ भनेर घोषणापत्रमा लेखेर गएको सरकारहरूले यी कुरा चाहिँ बुझ्नुपर्छ।
यो यो हाम्रो अनि हाम्रो देश यो ग्रे लिस्टमा कसरी पुगेछ? यहाँ यो काम गर्ने साना मजदुरहरूले गर्दा पुगेछ कि क्या हो?
अब ग्रे लिस्टमा गएको चाहिँ अब यो भ्रष्टाचारीहरू केही व्यवसायी र नेताहरू मिलेर चाहिँ बिगारेका हुन्। अब ती कुरालाई चाहिँ उतार्नुपर्छ, त्यो सही कुरा हो।
हो हो, त्यही कुरा त छानबिन गर्नु पर्यो नि, त्यही कुरा छानबिन अझ यो त एकदम मिनिमम छानबिन गरिरहेको छ कि सरकारले, हुन्छ नि त्यो।
होइन, छानबिन भने कस्टडीमा लिएर थुनेर तर्साएरै छानबिन हुने होइन क्या। तपाईँले कुरै बुझ्नु भयो नि त। अब भनौँ न, पाण्डेलाई 2 दिन राखेर छोड्यो। अब उसलाई मैले भने नि, उसलाई आउने, बयान लिने, दिनभरि केरकार गर्ने, बेलुका छोड्ने, भोलिपल्ट नि गर्ने। त्यसो गर्दाखेरि व्यवसाय पनि अर्कै किसिमको भोलि अब उसले अपराध प्रमाणित भयो भने त अदालतमा मुद्दा चाहिँ पेस गरेर चाहिँ उसलाई कस्टडीमा लिन पाइहाल्छ नि त्यो बेला। सुरुमा त नथुनौँ।
यही केसमा चाहिँ यही केसमा यही केसमा
त्यस्तो कहाँ हुन्छ र आरबी सर? त्यस्तो त्यस्तो सेन्सिटिभ केस भयो भने त फेरि अनि उसले बाहिर निस्केपछि त फेरि केसहरू चाहिँ फाइलहरू यताउति हुन्छ नि त, कुराहरू त्यो त मिल्दैन नि, कहाँ मिल्छ र त्यो त।
व्यापारीलाई चाहिँ केही गर्ने नहुने अनि अरू जनतालाई चाहिँ किन छानबिन गर्नु पर्यो भने कि अरू
होइन। भनेर त कहाँ
अब तपाईँको दिनभरि दिन
जनता
त्यति पनि डराउनु नपर्ला आरबी सर, कानुनी
कसरी अब
अब अब
रूपमा सही गरिरहेछ भने हेर्नुहोस्, एउटा व्यापारी गयो अर्को आउँछ क्या, किनभने
अनि तपाईँकै अर्थमन्त्रीले भने अनि पहिला व्यापारीको सुन्ने
मणि सर, मणि सर,
तपाईँ र
अनि थुन्ने
मणि सर,
मेरो नभए
भनेको चाहिँ के हो त कुरो?
मणि सर, मणि सर,
तपाईँको एउटै त हो नि, के तपाईँ
होइन होइन, सुन्नु न,
मणि
पोजिटिभ कुरा
तपाईँ त्यो अनि पहिला सुन्ने अनि मात्रै थुन्ने भनेर स्वर्णिम वाग्लेले भनेको कुरो चाहिँ के हो त त्यसो भए?
सर, कानुनै खारेज गरिदिने क्या, कानुनै खारेज गरिदिने। होइन होइन होइन,
ए सरहरू।
एका सुन्ने न थुन्ने, गल्ती गर्ने सबलाई भाटा हानेर लगेर जेलमा कोचेर त्यो सब एक एक निकाल्नुपर्छ।
कानुनै खारेज गरिदिने
के का सम्मान गर्ने?
सबलाई त्यो गल्ती गर्नेलाई कुट्नु बस्नु होइन,
फटाहरूलाई सम्मान गरेर हुन्छ?
अनि नवराज दाईलाई पनि त्यो पहिला दिपेन्द्र अग्रवालसँगको केसमा छानबिन गर्नुपर्छ है।
फटाहरूलाई सम्मान गर्ने।
अँ, गर्नुपर्छ गर्नुपर्छ, सबै डाङ डुङ ए फटाहरूलाई पनि। अनि दिउँसो आइज, बेलुका घर जा, अनि फेरि बेलुका सुतेर भात खाएर भोलि आइज भन्ने हो र ड्याङ्क ड्याङ् हानेर अनुसन्धान।
हो, त्यो त्यति भन्न सक्यो भने चाहिँ त्यो सरकार सफल भयो। त्यति भन्न सकेन भने चाहिँ त्यो सरकार पनि भोलि गएर चाहिँ अलिकति
दुनियाँ दिवाना दुनियाँ दिवाना देश लुटेर खाएको छ दुनियाँ शङ्का राज्यले गर्न सक्छ नि त।
देश लुटेर
भोलि तपाईँ हाम्रो सम्पत्ति पनि जिरो भनिदिन सक्छ नि त। राज्यसँग त्यो हिम्मत छ नि त।
होइन होइन, देश होइन, देश लुटेर खाछ भने त उसलाई त कारवाही गर्ने नि, अगाडि बढाउने, मुद्दा लगाउने, उसलाई भरपाई लिने, उसबाट कति गरेको छ, बिउको डबल लिन पाउँछ क्यारे नेपाली सरकारको नियमअनुसार लिने नि, छोड्ने भन्ने
होइन
के
त कुरै भएन
सरहरू।
भयो त्यसले?
नि।
अनि त्यसले उद्योग चलाइरहेछ, त्यो ब्याङ्कको सिइओ हो भन्दैछ, अनि दिनभरि त आएर बयान दे, बेलुका घर जा, अनि फेरि भोलि आइज भन्छ त राज्यले।
अरू जनतालाई किन?
अनि राज्यले अनि त्यहाँबाट सोध्ने, अनि त्यहाँबाट अर्थ अनि व्यवसायीहरूलाई होइन होइन, व्यवसायीको पहिला सुन्ने अनि थुन्ने भने चाहिँ कुन कसरी हो त त्यो भने त्यसको चाहिँ कसरी त्यो सिद्धान्त चाहिँ कसरी
कानुन त सबैलाई बराबर हुनुपर्ने हो।
त्यो त्यो कन्डिसन, त्यो टर्म एन्ड कन्डिसन हुन्छ नि त्यसमा पनि।
हो त त्यो परिचालन हुने? हो, त्यो अनि आज बाइज्जत रिहा गर्न पर्यो भने त्यो कन्डिसनलाई लगायो भए चाहिँ के फरक पर्थ्यो त?
पूर्वपक्षमा लगेर कारागारमा लगेर चलाएको होइन नि त। अहिले त हिरासतमा लिएर अनुसन्धान गरे हो नि त।
अहिले अहिले
उसलाई थुनामा ल त थुनामा गइस् भने हो र।
त्यही त नि, हिरासत हिरासतमा नराखिकन पनि त त्यो काम अगाडि बढाउन सुनेर पनि
अहिले अहिले सुनको लागि खारेज।
हिरासतमा राख्नुपर्छ, हिरासतमा राख्नुपर्छ।
त गर्न मिल्थ्यो नि त।
यहाँ चलखेल भन्ने चिज धेरै हुन्छ। हिरासतमा राख्नु र पूर्वपक्षका लागि थुनामा पठाउनु कुरा त फरक होला नि त।
होइन, थुनामा भने त थुनामा भने त अर्कै भइहाल्यो, जेलपट्टिको कुरा भइहाल्यो।
उसलाई हिरासतमा राखेर अनुसन्धान गर्न पाइँदैन?
हिरासतमा पनि संरक्षणमा नलिने।
हो, जेल हालेको होइन नि त। अनुसन्धान गर्न पुलिसले राखेर उसलाई सबै कुरा पुलिसको पनि आफ्नो सिस्टम होला, उनीहरूले 24 घन्टा राख्दा कसरी अनुसन्धान गर्लान्, नराख्दा के असर हुन्छ? के त्यो सरकारी संयन्त्र यत्रो, यो पुलिस आर्मी यत्रो दुनियाँ दिवाना यो संयन्त्र चाहिँ अनि त्यत्तिकै जसले जे भन्यो त्यसैलाई पक्रिहाल्न बसेको छ र? छैन नि त।
होइन, अहिले त्यस्तै देखियो, त्यस्तै देखियो अहिले
होइन।
त्यो तपाईँको नजर खराब भएर त्यो देखियो हो नि त, कसरी त्यस्तो देखिन्छ?
जसलाई जे भन्यो उसलाई। अब मैले त्यस्तै देखिरहेको छु अहिले। अब खराब र सही भनेको पछि प्रमाणित हुने भयो।
हो, तपाईँले देखे तपाईँको आफ्नो धारणा भन्नुहोस् न त तपाईँ। अनि अर्काले
नवराज
म
बोल्दा पनि तेरो अर्थमन्त्रीले भन्नुहुन्छ,
नवराज सर नवराज सर
अब त्यो त त्यो
अर्थमन्त्री
भजन
त मैले त मेरो
नेपालको
गाउन लाग्नु भएको छ, भजन गाउनु दिउँ।
धारणा त भनिरहेको हो नि। तपाईँको धारणा त भने होइन नि त।
हो।
तपाईँले त तपाईँको धारणा भन्नुभएको छ, मैले मेरो धारणा भनेको छु।
हो, त्यही हो, आफ्नो धारणा भन्ने हो। अनि अर्काले यस्तो त होइन होला भन्दा तेरो अर्थमन्त्रीले के भन्नु भन्ने होइन क्या। अर्थमन्त्री नेपालको हो, हामी सबैको हो।
होइन, हाम्रो अर्थमन्त्रीले भनेर उहाँले भने भएर मैले तपाईँको अर्थमन्त्रीले भनेर भने हो नि त। मैले तपाईँलाई भने होइन त नवराज हो।
तपाईँको पनि हो नि अर्थमन्त्री, कसरी अनि के अरे उता उसको उहाँको मात्रै भएर अर्थमन्त्री, तपाईँको चाहिँ होइन अर्थमन्त्री?
मैले तपाईँलाई भने होइन यो कुरो। मैले हाम्रो राजनजीलाई राजनजीलाई
जसलाई भने पनि अलिक अलिक हो, यही त आयो कुरा। अनि तपाईँले अर्कालाई गलत भन्दा चाहिँ तपाईँ ठिक हुने, अनि मलाई भन्दा चाहिँ मलाई नहुने हो र?
नेपालको होला नि अर्थमन्त्री त।
मैले राजनजीलाई भने हो यो कुरो, तपाईँलाई भने होइन एउटा कुरो। ल ठिक छ, केही भएन हामी सबै अर्थमन्त्री
जसलाई भने पनि दाइ, जसलाई भने पनि गलत त गलत हो नि त। तपाईँले राजनजीलाई भन्नु गलत हो कि होइन?
होइन, होइन होइन, अर्थमन्त्री हामी सबैको हो।
आरबी सर।
यो
यार कहाँबाट आयो यार नवराज यार हल्ला गरेर यार।
अर्थमन्त्रीकै अर्थमन्त्रीकै भाषामा पनि अर्थमन्त्रीकै भाषामा पनि पहिला सुन्ने अनि थुन्ने भनेर व्यापारीले भनेको छ।
कानुन मन्त्रीको मामा यहाँ मुख थुन्न आउनुभयो है, मुख थुन्न।
तर प्रधानमन्त्रीले चाहिँ भिन्नै सेल खडा गरेर चाहिँ सबलाई ल्याएर थुन ठोक भनेर अहिले भनिरहेको छ। ल यति कुरा बुझ्नुहोस् तपाईँले।
यो यो पहिला सुन्ने अनि थुन्ने भन्ने नियम हामी बनाउँछौँ, यस्तो नीति राख्छौँ, अहिलेको नीति खराब छ, यो नीति हामीले संशोधन गर्छौँ भनेर भनेको छ अर्थमन्त्रीले। अब केही कुरा संशोधन गर्न खोज्यो, केही दर्ता गर्न खोज्यो भने देखिहाल्नुभयो, प्रधानमन्त्रीलाई हेर्न पाऊँ हजुर म त भएँ भनेर।
किन सबै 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 चाहिँ अब अध्यादेशहरूलाई चाहिँ पास गरेर पठाइदिएको छ नि त। चेन्ज गर्न किन
यस्तो हो क्या आरबी
राष्ट्रिय सभाबाट
गरेको छैन नि त।
सर, अब यस्तो भयो क्या, हामी पुरानो ढाँचामै सुन्नु न।
राष्ट्रिय सभाबाट फेल गर्ने कुरो आइसक्यो, अध्यादेशलाई राष्ट्रिय सभाबाट फेल गर्ने कुरो आइसक्यो।
त्यो यस्तो भयो क्या आरबी सर, हामी पुरानो ढाँचामै भइरह भएर पुरानो सिस्टम एकदम रङ थियो, तपाईँ हामीलाई
हेलो।
ए पुरानोको राजनीति पुरानोमा पनि पहिला सुन्ने अनि सुन्ने नै थियो नियम चाहिँ।
क्लियरली थाहा छ।
अब कतिपय
बोल्नु भएको छैन।
पुरानो नियम त थर्ड क्लास त हेर्नु, जसले जेसुकै भने नि मान्छेले लुट्नु लुटिरहेको थिए। अब त्यसलाई अलिक सिस्टममा ल्याउन खोजेको हो अहिलेको सरकारले, त्यसलाई हामीले अलिकति सपोर्ट पनि गर्नुपर्छ क्या। तपाईँ हामीले चाहिँ तपाईँ अलिकति डराउनु नर्भस हुनुभयो, तपाईँलाई के लाग्यो भने व्यापारी एक दुईजना गयो भने त्यसै खत्तम हुन्छ जस्तो लाग्छ, त्यस्तो सोच्नु हुँदैन।
हाम्रो फेरि
यदि सिस्टममा आयो भने हेर्नुहोस्, राम्रो व्यक्ति नै धेरै छन् नि यहाँ व्यापार गर्न चाहने व्यक्तिहरू। सिस्टममा आयो भने एउटा एउटा खराब गयो भने दुईवटा राम्रो व्यक्ति आउँछ के। त्यसलाई त्यति त्यति हामी त्यति फास्ट डराउनु नि पर्दैन क्या। तपाईँ अलि नर्भस हुनुहुन्छ धेरै छिटो। तपाईँलाई चाहिँ होला अब तपाईँ।
होइन होइन, अस्ति चाहिँ अस्ति अस्ति अस्तिकै निर्माण व्यवसायीहरूलाई पनि दिउँसै लिएर गएर त्यो मन्त्रीले उठाएर लिएर गएर गयो भन्ने कुराहरू पत्र पत्रिकामा आइरहेको छ।
नेपालमा हजारवटा व्यवसायी छ, हजारवटा त समाज छ त छैन नि, दुई चारजना समाउनुको मतलब बुझ्नु पर्यो नि किन क्या।
निर्माण निर्माण व्यवसायको कुरै नगरौँ, निर्माण व्यवसायको कुरै नगरौँ, कुरै
तपाईँ एउटै हाल्नुहोस्, एउटैको होस्।
अरे अब यो कस्तो एउटा एउटा कुरा सुन्नुहोस् है।
नगरौँ।
ठेक्का पट्टामा मान्छेलाई पहुँच नदिइकन सिस्टम ह्याक गरेर ठेक्का पट्टा पार्ने निर्माण व्यवसायीलाई समातेर नलगेर के पञ्चेबाजा बजाएर आउनुहोस् हजुर आउनुहोस् भन्ने त?
होइन होइन, त्यो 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 होइन होइन, त्यो पाण्डेजीको कुरा होइन, अर्कै अर्कै शर्माजीहरूको कुरा हो। पाण्डे त्यो त।
अर्को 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 शर्माले पनि हो यसरी हेडलाइन पढेर मात्र भनेका। अर्को शर्माले पनि के भनेर उसले भनिसक्यो, मलाई चारचोटि प्रधानमन्त्री कार्यालयबाट फोन आएको रहेछ, मेरो फोन उठेन, त्यो भएपछि प्रहरी आए, मलाई यहाँबाट लगे, प्रधानमन्त्री कार्यालयमा पुर्याएर मलाई मिटिङमा हुले, म मिटिङ बसेर आएँ भनेको तपाईँले पढ्नु भएन। तपाईँले के पढ्नुभयो? पुलिसले उठाएर लगरे व्यापारीलाई भनेको चाहिँ पढ्नुभयो तपाईँले। तर मैले त्यसको न्युज क्लिक गरेर भित्र गएर मैले पढाएको थिएँ। पढ्दा उसले के भनेको छ त्यहाँ भने उसको फोन उठेन अरे प्रधानमन्त्री कार्यालयबाट चारचोटिसम्म फोन गर्दा पनि। उसले भनौँ मेरो फोन बिजी थियो, मैले उठाउन पाइनँ, त्यहाँबाट टोली आएछ, मलाई त्यहाँ लगो पुलिसको गाडीमा, त्यहाँ म मिटिङ बसेँ अनि आएँ भने उसले भनेपछि हामीले
फोन आएको थिएन, फोन आएको थिएन होइन, मलाई फोनै गरेको थिएन। मैले नि पढे हो, मलाई फोन गरेको छैन। नत्र भने मैले नयाँ नम्बर भयो नि म फोन फर्काउँथेँ। मलाई फोन चाहिँ आएको थिएन भनेर भने जस्तो लागेको छ है मलाई।
जस्तो लागे त फरक कुरा होला होइन।
फोन
ल एबिसिडी ल फोन आओस् या नआओस्, ल होइन होइन, फोन आओस् या नआओस् प्रधानमन्त्री कार्यालयले उसलाई सोधपुछ गर्न बोलाउन पाउँदैन त?
होइन, तपाईँले भनिहाल्नुभयो, तपाईँले भनिहालेपछि अब मैले त्यो। पाउँछ पाउँछ, बोलाउन पाउँछ। अब यसरी अहिले त सबैलाई धरपकड गरेर यसरी गर्दाखेरि चाहिँ मान्छे व्यवसायमा अलिक आतङ्क फैलिएको छ क्या, त्यसरी कुरा।
तपाईँ यो न्युज अझै खोजेर पढ्नुहोस्, अलिकति सोर्स लाग्ने मान्छेसँग सोध्नुहोस्।
यस्तो।
उसले मैले फोन उठाउन नपाएकोमा चाहिँ आफैले क्षमा याचना गरेको छ उसले। ल तपाईँ पत्ता लगाउनुहोस् यति कुरा।
ठिकै छ।
ल
क्यापिटल क्यापिटल दरबारमा है नेपाल केमा थियो, म हेरौँला त्यो न्युजलाई फेरि।
होइन, यस्तो हो क्या, पार्टी मन नपर्ला, मान्छे मन नपर्ला, के मन नपर्ला, मलाई यो अहिलेको यो घन्टे पार्टी मलाई पिटिकै मन पर्दैन, पार्टी नै मन पर्दैन मलाई। तर काम त अहिले जे गरेका छन् ठिक गरेका छन् नि त।
के मलाई पार्टी मन परेन भनेर त्यसको काम पनि गलत त्यो फटा भन्ने त होइन नि त। पार्टी त मलाई मेरो रुखै मनपर्छ क्या, जता हेरे पनि मेरो रुख हेर्दै आनन्द आउँछ।
हो नि।
काम गतिलो गरेनन्, के गर्नु अब?
पहिला अब नवराज सर काङ्ग्रेसकै पुरा गीत गाइरहनुहुन्थ्यो, अहिले अब यो सरकारलाई सपोर्ट गरेको छ। फ्याक्ट कुरा त फ्याक्ट हो क्या, हामी फ्याक्टमा जाने हो नि।
अहिले पनि म काङ्ग्रेसै हौँ, मलाई त्यो अहिले अहिले पनि म काङ्ग्रेसै हुँ, आजको दिनमा पनि म काङ्ग्रेसै हुँ, म सक्रिय सदस्य हुँ, म क्षेत्रीय लेभलको नेतै हुँ।
हो हो।
अहिले आजको दिनमा पनि मेरै नाममा छ रेकर्ड।
तर यो सिस्टम यसले अब राम्रो सिस्टम चलाएको छ भने हामी सिस्टमलाई चाहिँ सपोर्ट गर्नुपर्छ क्या। यसले गरेको कामहरू खास सिस्टममै ल्याउनु खोजिरहेको छ क्या। यसले गर्दाखेरि भोलिको डेटसम्म तपाईँ एक दुई वर्ष यो सिस्टममा बस्यो भने भोलि एउटा नयाँ व्यक्ति आएर के काम गर्दा पनि कति सजिलो हुन्छ। पहिला कति झन्झटिलो थियो, हामीलाई थाहा छ नि, सबैले बुझाएको छ क्या। यो अब हामी पार्टीभित्र भन्दा नि सिस्टमलाई चाहिँ कसरी जान लागेको छ, सिस्टमलाई यसले बनाउन खोजिरहेको छ, त्यसो हेरौँ क्या। हामी त्यति डराउन नि पर्दैन क्या। एउटा व्यापारी चाहिँ तपाईँको हजारवटा 2000 व्यापारीमा एउटा व्यापारीलाई लयो भन्दैमा सबै जान्छ भन्ने छैन, उसको कमजोरी भएरै लान्छ नि, न त्यसै लाँदैन नि। सरकार पनि त्यति
होइन, मलाई मलाई त्यो राजन सर मलाई भन्न केही उ छैन क्या। म आज पनि काङ्ग्रेसै हौँ, म काङ्ग्रेस नै हौँ आज पनि। तर राम्रो काम गरेकोलाई त यतिको काम ठिक छ है, राम्रो गरेछ भनेर भन्न पनि सकिँदैन भने त के पेन्डुलम बनेर बस्नु हौ?
त्यही त। ए, मलाई नि त्यही भएर मलाई नि राइट कुरामा चाहिँ राइटै बोल्नुपर्छ जस्तो लाग्छ क्या। त्यही भएर हामी भने चाहिँ एउटा न्युट्रल भएर बस्नुपर्छ।
सामान्य सामान्य कुरा बुझ्या हुन्छ क्या, सामान्य कुरा बुझ्या हुन्छ। हाम्रो देश यो ग्रे लिस्टमा किन गयो भन्दाखेरि सामान्य जनताले गर्दा गए होइन, यस्तै व्यापारी सेपारी नेताले गर्दा गएको हो। त्यसलाई अलिअलि छानबिन गर्न दिनुपर्छ।
अहिले जुन दुईजना व्यापारीलाई चाहिँ नि समातेर थुनेको छ नि, एक नम्बर त्यो ग्रे लिस्टमा पर्ने विभिन्न कारणमध्ये मुख्य कारण पनि त्यो दुईजना जो जाकेका छन् तिनीहरूको कारणले पनि ग्रे लिस्टमा परेको हो क्या मुलुक। त्यो कारणले पनि खेदिरहेको छ सरकारले। त्यो बुँदा एकचोटि पढ्नुहोस् न आरबी सर, त्यहाँबाट देखिन्छ क्या सबै कुरा।
होइन, दिपक भट्टको केस चाहिँ अलिकति त्यो त ठिक छ। त्यो त दिपक भट्टको जस्तै त्यस्तै जस्ताले चाहिँ ग्रेड लिस्टमा पर्न चाहिँ त्यस्तैले सहयोग गरेका हुन्।
दिपक भट्टको सर्कलमा धेरैवटा छन् नि आरबी सर। दिपक भट्ट त एउटा मोहरा जस्तो हो क्या, उसको सर्कलमा
दिपक भट्टले
छन् छन्।
छन् क्या।
एक्लैले गर्दा पनि पर्या होइन होइन होला, ऊ जस्ता
दिपक भट्ट त
होइन, त्यस्ता
धेरै मान्छेहरूले।
एउटा मिडिएटर मात्रै हो सर्कलमा।
धेरै छन्। त्यस्ता त्यस्तै।
अब यहाँ तपाईँको त्यो त्यो इन्सुरेन्सको सेयर घट्यो भनेर दिपक भट्टलाई पक्राउ गर्नु गलत हो, त्यसलाई छोड्नुपर्छ भन्ने मान्छे पनि छन् नि त। अब के भन्ने त्यसलाई?
अब
त्यही भएर
अब त्यो कसै
हुन्डी, money laundering, financial crime, real estate, cooperative, casino, सुन चाँदी सबैले हो नि।
Navraj Navraj bro, त्यो दिपक भट्ट कसको मान्छे हो, समय time will tell you है। तपाईँकै गभर्मेन्टको मान्छे हो।
जोसुकैको होस्, गल्ती गर्नेलाई लात्ताले खाँदै हुन्छ के को। म त उहाँ त्यो पार्टी सभापति पुरानो भूपू सभापतिलाई त छिटो ल्याएर अनुसन्धान गर भन्ने मान्छे हुँ म। मलाई के मतलब जोसुकै होस्,
त्यही भएर
तपाईँकै पार्टी अनि यो भद्रकालीकै मान्छे हो।
पार्टी सभापतिलाई त
जहाँसुकैको जोसुकै होस्, गल्ती गर्यो भने जाक्ने हो।
पार्टी सभापतिलाई त यो सरकारले चाहिँ नथुन्ने विचार गर्यो नि त। थुन्ने भए त अब विदेशमा भएको बेला त्यसरी नोटिस सार्वजनिक गर्दै गर्दैन नि, आउन दिइहाल्छ नि देशमा।
पार्टी सभापति धेरै स्मार्ट छ नि आरबी सर, तपाईँलाई थाहा छ नि ऊ कसरी फ्लाइट ल्याएको थियो, पहिला कसरी ल्याएको थियो, बिचमा कसरी आएको हो, फेरि किन गएको। धेरै स्मार्ट मान्छे हो नि पार्टी सभापति। के भने तपाईँले, तपाईँ हामीलाई थाहा छैन र?
होइन, मैले त यो सरकार गठन हुने बित्तिकै सबभन्दा पहिला चाहिँ काङ्ग्रेसको जति अनुसन्धान गरेर सक्दियौँ, सबभन्दा पहिला काङ्ग्रेसबाटै सक्यो क्या। कमसेकम काङ्ग्रेस पार्टी फिल्टर गरिदियो भने त पार्टीले आफ्नो बाटो त लिन पाउँछ। त्यो भने हो क्या। मैले त काङ्ग्रेस जतिको गर्दै हुन्थ्यो पहिला, फटाहरूलाई लगेर कोचेदेखि राम्रा मान्छे बाहिर बस्थे, अनि बल्ल पार्टी अगाडि बढ्थ्यो क्या।
अहिले उनीहरूले प्रायोरिटीको हिसाबले हेरिरहेछ क्या, जुन जुनले जहाँ जहाँ चाहिँ ठुलो ठुलो इफेक्ट आइरहेछ त्यो त्यो त्यहाँबाट मात्रै यिनीहरूले सुरु गरिरहेछ नि त कामहरू, जो चाहिँ ठुलो हिट गरिरहेछ अहिले। ठिक छ, काम गर्न दिउँ यार, काम गर्ने मान्छेलाई काम गर्न दिउँ क्या, हामीले सपोर्ट गर्नुपर्छ क्या यस्तो कुरा।
होइन, अब हामीले
धेरै चित्त गर्नु भएन।
तपाईँहरू अरू अरू धेरै कुरै नगर्नु न यार।
हाम्रो भनेर
हाम्रा यी बच्चाहरू 3 महिनासम्म रिजल्ट कहिले आउला भनेर ए दुनियाँ बरालिएर अब यसले एसी दिएपछि बिग्रियो भन्ने, कता कुद्ने कहाँ जाने, यी बच्चा सम्हाल्न कम हैरान हुन्थ्यो हामीलाई। ल हेर्नुहोस् त, आयो त रिजल्ट, लेखेको चिज पायो त बच्चाले, हुँदो रहेछ त यार गऱ्यो भने त।
त्यही भने कि नहुने एक महिनामा खास ठिक हो नि। इन्डियामा सिबिएसई बोर्ड इक्जाम तपाईँको म्याक्सिमम् 2 महिनाभित्र चाहिँ कम्प्लिट रिजल्ट आउँछ, डेडलाइनै तोकेर होइन। इन्डियाको भनेको त वर्ल्ड, अझ वर्ल्डको चाहिँ अरू देशमा नै केही न भने त्यसको 500वटा त अर्को बाहिर विदेशमा स्कुल होला, त्यो स्कुलको शुद्ध त्यो कपी नै इन्डियामा पठाउँछ, दिल्ली बोर्डमा पठाएर गर्दा पनि 2 महिनामा कम्प्लिट रिजल्ट आउँछ त्यसको। भनेपछि त्यत्रो छ त्यसको भने हाम्रोमा एक महिना किन इनफ छैन? मोर देन इनफ छ क्या त्यो, चाह्यो भने गऱ्यो नि अहिले त्यो, त्यसमा कुनै गाह्रै छैन क्या। ऊ जमानामा हाम्रो पाला एसएलसीको पालामा त्यो मैले देखाएको छु, मेरो रिलेटिभले कपी जाँच्ने बेला त्यो महिनौसम्म त्यो कपी टेबलमा बसिरहेको हुन्थ्यो। अनि महिनौपछि जाँचिरहेको हुन्थ्यो। त्यो टाइम भएर दिएको हो नि, वेस्ट अफ टाइम थियो। अहिले एकदम सही छ नि, एक महिनामा करेक्ट टाइम हो क्या यो। गभर्मेन्टले चाह्यो भने गर्छ क्या यस्तो कुराहरूमा त हामीले ठुलो सपोर्ट गर्नुपर्छ। यसले गरेको हरेक एक्सन राम्रै गरिरहेको छ नि अहिले। त्यसलाई चाहिँ हामीले सपोर्ट गर्नुपर्छ क्या। यहाँ हाम्रो उसको गभर्मेन्ट भन्ने नै होइन नि, ओभरअल कन्ट्रीको डेभलप भयो भने त सबैको हो नि यार। भोलि सबैले हेर्ने हो नि होइन? आफ्नो पर्सनल थोरै बेनिफिटले चाहिँ थोरै बेनिफिट गयो भनेर चाहिँ हामीले यहाँ कराउनु पर्ने चाहिँ देख्दैन है म है। फ्याक्ट काम गरेकोलाई चाहिँ सपोर्टै गर्नुपर्छ क्या हामीले।
होइन, त्यो नीतिगत रूपमा तपाईँ हरेक कुरा हेर्नु न। जस्तो अब आजको दिनमा यो जति 5 लाख यी बच्चा छन् भनौँ न, बच्चाहरू उनीहरूको त मन सरकारले जित्यो त। ऊ कुन पार्टीका हुन्, कसका छोराछोरी हुन्, कसको बाउ के पार्टीमा छ, त्यो मतलबै भएन नि त। सरकारले एक महिनामा रिजल्ट थमाइदियो भनेपछि अब यी 5 लाख जति पनि बच्चाहरू छन्, त्यो त सरकारको लागि सधैँ सकारात्मकै भएन नि यिनीहरू त। यसै गरी काम गर्दै देखाइदिने हो क्या। अब यो भूमि सुधार पनि दुनियाँ अब पालिकाहरू नगरपालिकाले भूमि सुधारको काम तिमीहरू त्यहीँ गर, मालपोतको काम तिमीहरूलाई त्यहाँ दिन्छु भनेर हरेक कुराहरू दिन लागिसक्यो भनेपछि सुधार गरेका कुरालाई, राम्रो गरेका कुरालाई चाहिँ पुच्छर निम्म मेरै बा मन्त्री, मेरै आमा मन्त्री भनेर लाग्यो भने त त्यस्तै हो कुराकानी।
मेरै भान्जी मन।
भान्जी मन्त्री हुन् के भान्जा मन्त्री हुन्, खुबिलिटी हुने भान्जा भान्जी आमा बा काका काकी जो जसले गर्न सक्छन्, चलाउन सक्छन्, ती जान्छन्, हुन्छन्, गर्छन्, त्यस्तै हो।
भान्जी मन्त्री भन्ने पनि भान्जी स्ट्रङ लेडी हो है। जसले बोले पनि अहिले सी is very strong person. उसले हरेक काम राम्रै गरिरहेछ। उसको मेहनत पार्टीको लागि पनि इन्डिभिजुअलको लागि पनि उसले राम्रै गरिरहेछ है। हामीले सपोर्ट गर्नुपर्छ त्यो मान्छेलाई।
मौद्रिक नीति के आएको छ त नि? अनि नयाँ नौलो खबर के आएको छ?
मौद्रिक नीतिमा चाहिँ गल्ती गर्ने जसलाई पक्रिँदाखेरि सेयर घट्छ तिनीहरूलाई नपक्रिने, बरु घरमै गएर फुलमाला लगाइदिने भनेर आयो भने के हुन्छ?
बिस्तारै बोल्दा पनि हुन्छ त अनि हाम्रो क्लब हाउस सधैँ आएर बोलिराख्ने आरबी दाइले लखेटेरै छोड्नुभयो।
नमराज दाईलाई राष्ट्रिय स्वतन्त्र पार्टीमा स्वागत छ।
कसले भन्यो त्यस्तो मलाई घन्टे पार्टीमा गइँदैन त्यो घन्टेहरू।
बिस्तारै बोल्दा हुन बिस्तारै बोल नि त यार, आरबी दाइ आइराख्ने मान्छे र लखेटे यार।
कहाँ
यार जे पायो त्यही, जे पायो त्यही भन्ने त यार, अनि जे पायो त्यही भनिदिने त यार, भन्न पनि अलि पस्ने कुरा यार। कर्पूरी कसलाई त कर्पूरी क नै भन्नु पर्यो नि। त्यो कर्पूरी क एकछिनको लागि खरायो ख हो भनेपछि अनि सुनेर बस्नु त।
कहाँ जानुभयो आर्मी सर? बोलाउँ बोलाउँ यार, उहाँ अलि नर्भस हुनुभयो, अलि छिटो नर्भस हुनुहुँदो रहेछ आर्मी सर।
नर्भस होइन, अब अहिलेको नयाँ साथीहरूले मुख थुन्ने कोसिस गरिराख्नु भएको छ। ठिकै छ, गर्नुहोस् गर्नुहोस्।
त्यस्तो होइन यार, तपाईँ कमान, तपाईँ यार, तपाईँ पनि सधैँ नेगेटिभ कुरा गर्नुहोस्, त्यस्तो केही होइन क्या। आरबी सरले आफैले बोल्नुहुन्छ अनि तपाईँले सुनिरहनु भएको छ त यार। तपाईँ पनि नेगेटिभ हुनुहुन्छ क्या टाइम टाइममा क्या। फ्याक्ट कुरामा त फ्याक्ट भन्नुहोस् न यार तपाईँहरू।
सुन्नु न, बडी दाजुलाई त मैले सम्मानै गर्छु दाजु, तर तपाईँले हामीमा नेगेटिभ मात्र देख्नुभयो क्या। तपाईँले सोच्नु भएन कि अरूको पक्षमा पनि पोजिटिभ हुन्छ भनेर क्या।
होइन भने त्यस्तो होइन। अहिलेको कुरामा त तपाईँहरूले क्लियर, मैले अघि नै केशव सरसँग कुरा गरिरहेको थिएँ त। जुन ब्याङ्किङ केसमा भन्यो भने उसलाई समाउने कुनै रिजनै छैन। त्यो कानुनी रूपमा हामी कुरा गर्दै थियौँ। अब आरबी सर त्यसै आएर प्यार प्यार गराउनु भयो नि। खास कुरा हामी कुरा त्यही कुरा गर्दै थियौँ क्या। अरू कुनै रिजन होला भनेर भनेर हामी यहाँ बुझ्दैछौँ क्या, कुनै अरू रिजन छ त्यो।
अनि अनि बडी दाजु सुन्नु न, तपाईँले हाम्रो नेपालको ग्राउन्ड इकोनोमी बुझ्नु भएको छ त दाजु?
त्यो
अनि हाम्रो more than half the economy informal छ। अहिले त तपाईँले भने जस्तो लेभलमा चाहिँ क्लिन्जिङ गर्ने हो भने 2 years of terrible pain चाहिँ खप्नुपर्छ, सक्छ हामीले यहाँको मान्छेले सक्छ भन्नुहोस् त।
पर्छ पर्छ पर्छ, त्यो पर्छ, अब त्यो पर्छ, के गर्ने? त्यसले गर्दाखेरि तपाईँ एउटा कुरो के सम्झिनु पर्छ।
ल ठिक छ, सबैले गर्ने हो भने ठिक छ, त्यो पनि सबैले त्यो टेरिबल पेन चाहिँ बियर गर्ने हो भने अब यहाँ यहाँ तपाईँको मैले सुन्नु न
अब हेर्नु न, त्यो कहिलेकाहीँ तपाईँको सर्ट टाइमलाई त्यो
खप्नुपर्छ सर, खप्नुपर्छ।
तपाईँ
सर,
देश
त्यो सर्ट
हामी
राम्रो हुन्छ
टाइमलाई
यहाँ मैले
नि।
डिस्कसन गरेर के त्यो
सुन्नु न, सेभेन्टी टू
तपाईँले पर्दैन।
बिहोर्नु पर्दैन भन्ने हुन्छ र?
आवर्सवाला माइन्डसेट भएको मान्छे छन् क्या यहाँ। सेभेन्टी टू आवर्सवाला माइन्डसेट भएको मान्छे
सुन्नु न, मिडल होस् तपाईँ पहिला
आज त हामीसँग त छैन त।
छन् क्या यहाँ, तपाईँको रियालिटी।
सुन्नु न, तपाईँ अहिले सर्ट टाइम तपाईँले पेन भोगेर त्यो एउटा सिस्टममा गएर राम्रो भयो भने त फेरि लङ टर्मलाई
टु इयर्स दाजु, मिनिमम टु।
त्यसले त लङ टर्मलाई त बेनिफिट भयो नि त। फेरि ओभरअल त ओभर टाइमलाई त तपाईँको त जेनेरेसन।
कुरो त यस्तो आयो कि गाह्रो हुन्छ भनेर अहिले चाहिँ गलत हुनै दिउँ भन्ने कुरा त भएन नि यार। सुधार जानु पर्यो नि त यार।
गफ हुँदै गर्दा यार बिच बिचमा नबोल्नु नि यार तपाईँहरू,
होला है।
ब्यालेन्स अप्रोच भन्ने पनि कुनै चिज हुन्छ होला सरहरू, होइन?
राम्रो कुरा हुँदा।
बालेन सफ्रोस् भन्ने नै पर्दैन क्या बालेनको।
होइन, ब्यालेन्स्ड भनेको ब्यालेन्स्ड अप्रोच।
तपाईँले बालेनले गरेको कामलाई हेर्नुहोस् क्या। उसले चाहिँ उसको एक्सनले चाहिँ गर्दाखेरि त्यसले चाहिँ कन्ट्रीलाई बेनिफिट छ कि छैन, भोलि यो कन्ट्रीलाई राम्रो हुन्छ कि हुँदैन, त्यसपछि मात्रै हेरौँ क्या। इन्डिभिजुअल उसले इम्प्लिमेन्ट गरेको कुराहरूले, उसले गरेको एक्सनबाट चाहिँ त्यो एक्सनले चाहिँ हामीलाई चाहिँ भोलिको देश भोलि हाम्रो लागि चाहिँ राम्रो छ कि छैन त्यही मात्रै।
भन्नुभयो कि उहाँले ब्यालेन्समा कुराहरू। दाले बुझ्नु भएन क्या, बढी बढी दाले बुझ्नु भएन क्या।
तर उसले आजको डेटमा गरेको काम।
म एउटा भनिदिन्छु है बडी दाजु, सुन्नु है।
यो आचार्यजीले भनेकै म मिलेन क्या, बिचबाट नबोलाउने अनि यार अनि बोल्ने जिब्राले हो, अनि दुईटा ओठको बिचमा जिब्रो हुन्छ त कहाँबाट बोल्नु, बिचबाट नबोलेर यार।
मैले सुन्नु है बडी दाजु, बडी दाजु सुन्नु है, तपाईँले भनेको कुरा पनि सुन्नु न।
नराम्रो कुरा पोइन्ट कुरा बोल्न पर्यो नि यार आचार्यजी यार, तपाईँले त्यो हावामा नरोक्नु नि यार।
मलाई लास्ट सेन्टेन्स भन्न दिनु है। मलाई लास्ट सेन्टेन्स भन्न दिनु। बडी दाजु, तपाईँले भनेको कुरा आइडियल वर्ल्डमा एकदमै ठिक हो सर, होइन? तर यदि अहिलेको हिसाबमा गयो भने एक थरी मान्छेहरू यहाँ स्टक मार्केटमा मान्छेहरू सुहा नै हुन्छ ल। त्यसपछि फेरि सुधार भएर उनीहरू त सकिसकेका हुन्छ, कसको लागि गर्ने हो?
ल सुन्न, म तपाईँलाई भनिहाल्छु, स्टक मार्केटकै कुरा गर्ने भने कसरी स्वभाव हो ल भन्नुहोस्। अस्ति जसले जसले चाहिँ स्टक मार्केटमा यत्रो वर्ष चाहिँ एकदमै इन्साइडर गरेर चाहिँ गरिरहेको मान्छेले समाउँदा पनि, यत्रो दिनसम्म उसलाई समाउँदा पनि मार्केट त ड्रप भएको छैन त आजको डेट।
सुन्नु न दाइले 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 इकोनोमी बुझ्नु भएकै छ नि।
सुन्नु सुन्नु, म let me कम्प्लिट, म भनिहाल्छु तपाईँलाई, सुन्नु न। यदि यस्तो सिचुएसन भइदियो भए त आज मार्केट 1800 आउनु पर्ने, आएन त। किन आएन त मार्केट, ल भन्नुहोस्? पहिला पहिला त सानो सिचुएसनले पनि मार्केट 1800 झार्थ्यो त्यही त्यही ग्रुपले।
अब मैले त्यही भन्दैछु नि बडी दाजु।
आज त्यही ग्रुप समाउँदा पनि मार्केट खसेन, किन ल भन्नुहोस्?
बडी दाजु, यस्तो हो क्या, सुन्नु न।
हो, तपाईँले भने मार्केटमा भोल्युम छैन, त्यो म मान्छु होइन।
यो सुन्नु न, यो- यसो सुन्नु न बडी दाजु, तपाईँले के मान्नुहोस् भन्दाखेरि यदि यो गभर्मेन्टले तपाईँले भनेको लेभलमा क्लिन्जिङ गर्ने हो भने this is just the tip of iceberg क्या।
मार्केट त ड्रप भएन, मार्केटमा त अझ पनि सेन्टिमेन्ट राम्रै देखियो त। हजुर।
तपाईँले चाहिँ अब यो डिप डाउन तपाईँले क्लिन्जिङ गर्दाखेरि यहाँ ठुलै तबाह हुनेवाला छ क्या। एउटा तपाईँको रिकन्सिलेट गरेर गएन भने गाह्रो हुन्छ क्या। तपाईँले बिस्तारै क्लिन्जिङ गर्दै जाने कुरा एउटा त्यो कुरा आइडियल नै हो, तर तपाईँको एकैचोटि गर्दाखेरि तपाईँको अहिलेको इकोनोमीले सस्टेन गर्न सक्दैन।
त्यही भएर त बिस्तारै गरिरहेको छु त, कहाँ एकैचोटि गर्ने हो भने त्यहाँ हेर्नुहोस् तपाईँ कतिजना समाउनु पर्ने छ, गरेछ त उनीहरूले एकैचोटि गरेछ त गरे।
यो चाहिँ दाइलाई म भनौँ, यो just tip of the iceberg हो है, यदि गर्ने हो भने।
हो, थाहा छ, थाहा छ भने तपाईँलाई जति मलाई त्यति नै थाहा छ कि मैले झन् बुझेको छु, म गुदीमै छु झन् यहाँको, मलाई सब थाहा छ। तैपनि त उनीहरूले गरेको छैन क्या, उनीहरूले सिस्टमबाट बिस्तारै
होइन, तपाईँले पनि घरमा घुर बढार्न लाउनु हो भने छोड्नुहुन्न के, भएको बढाएर चाहिँ जानुहुन्छ, बिस्तारै बिस्तारै बढाएर जानुहुन्छ नि।
जहाँ जहाँ पर्सनल।
देखेको घुर त बढाएर जानुहुन्छ नि, छोड्नुहुन्छ र घुर बढार्ने क्रममा कुचालले छोड्दै जानुहुन्छ र देखेको बढार्नुहुन्छ नि, देखेको बढार्ने हो, बिस्तारै बढार्दै गयो यति बुझ्नु।
है।
कमाएको डाहा गरो, अर्काले गरेको खायो चाहिँ नभन्नु होला होइन। सँगैका साथीहरू धेरै साथीहरू ससङ्गत भयो, आए इलम केही छैन, फुकुन्टासी राजनीति गरे भनेर हिँड्या छन्, कहाँ देखिने कमाइ पनि केही छैन। घर गाडी ब्याङ्क ब्यालेन्स मोज मस्ती हेर्दाखेरि साला जिन्दगी त तिनीहरूको पो हो त, हाम्रो त के जिन्दगी हो भने जस्तो मेरै साथी कतिवटाको छ यार। अब मैले के भन्नु?
त्यही गर्नु अनि गाली गर्नु त्यही त हो नि। त्यो मात्रै जाँदो रहेछ।
मैले अघि नै सुरुमै भनिसकेँ, डाहा गरेको नभन्नु, अर्काले कमाएर खायो त्यसमा डाहा गरो नभन्नु, मैले अघि नै भनिसकेको छु नि त। कुरो यहाँ कुराको चुरोभित्र छिर्नु पर्यो क्या।
होइन नम्र सर, मजाले रिपोर्ट गर्ने हो नि त्यस्तोलाई। रिपोर्ट गर्नुभयो कि भएन? अस्ति सरकारले दिएर रहेछ रिपोर्ट गर्नु भनेर।
रिपोर्ट गर्नै पर्दैन क्या यिन अहिले पो यो रिपोर्ट त एउटा यो देखाउने बाहना मात्रै हो। स्थानीय निकायमा सर्कुलर भित्रबाट राम्रै गइसकेको छ। वडा अध्यक्षलाई जति थाहा अरू कसैलाई थाहा हुन्छ त कसको कमाइ के छ, कसले कति गरेछ भन्ने कुरो? वडा अध्यक्षले भन्दा अरू कसैले जानला त्यो हामीभन्दा बढी? सो भित्री
भन्नाले कस्तो कस्तो गएको रहेछ दाइ सर्कुलर चाहिँ?
स्थानीय स्थानीय निकायबाट सर्कुलर गरेर सबै डिटेल्स लिएपछि जोगिनी कोही छ यहाँ? त्यति बुझ्नुहोस् न।
टाढा चाहिँ टाढा चाहिँ टाढा किन जानुहुन्छ?
बिस्तारै बिस्तारै पालो को कसको आउँछ कुरेर बस्ने मात्रै हो क्या यहाँ।
टाढा त्यही त, टाढा किन जानुहुन्छ?
होइन, यो सर्कुलरको व्यवहार चाहिँ के रहेछ
आफ्नै आफ्नै ठाउँमा।
मलाई त लाग्छ मलाई लाग्छ वर्ष चाहिँ ठुलाको खिल्ली चढ्ने अनि अर्को वर्ष चाहिँ यता उतातिर स्थानीय निकायतिर जाने जस्तो लाग्छ।
दाइ? के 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 टपिकमा गएको हो सर्कुलर?
2 वर्ष खिल्ली चढ्दै जान्छ।
अब के अरे वडा अध्यक्ष अनि मेयर र उपमेयरको त गर्ने भनेर नोटिसै निकालेकै छ बाहिर। त्यो त नोटिसै आइसकेको छ होइन? त्योभन्दा बाँकी को रहे?
छोरीहरू साथीहरू अब अलि।
फेरि स्थानीय निकायमा आशय प्रकाश समिति
संयन्त्रले वडाध्यक्षसम्म पुग्छ, भ्याउँछ होला यो संयन्त्रले।
मजाले भ्याउँछ अनि फेरि त्यो वडा होइन,
एकैचोटि एकैचोटि सबै हात हाल्यो भने भ्याउँदैन। त्यही भएर यिनीहरूले अहिले अलिकति रफ्तार सुरुको भन्दा अहिले धेरै कन्ट्रोल गरिसकेका छन् नि त यिनीहरूले।
होइन, बिस्तारै।
एक दुई तिन चार भन्नेबाट अहिले एकदम साइलेन्स छ नि त यिनीहरू।
एकदम।
त्यो हामीलाई बानी नभएको क्या नवराज सर, हामीले अब सिस्टममा नबस्ने बानी भएको हो पहिलेदेखि। अनि यहाँको पुरानो मान्छेहरूलाई हामीले चाहिँ हजुर हजुर भन्ने अनि ठुलो मान्छेले लुट्या लुटै गर्ने सिस्टममा चलिरहेको थियो। त्यो सिस्टमलाई अलिकति कन्ट्रोलमा ल्याउनु खोजेको हो, त्यही भएर मान्छेहरूलाई चित्त नबुझ्या हो।
तर यो एक वर्ष यसरी चलाइसकेपछि मान्छे फेरि हाल्छ क्या, बिस्तारै युज हुन्छ क्या।
त्यही हो। मान्छेलाई जहाँ भोला खायो त्यहीँ अनि सट्ट खोल फालो, जहाँ पायो त्यही थुको, त्यही भयो।
अनि मैले सुने मैले सुने अनुसार चाहिँ अब तपाईँहरूले पनि यसो कतै यसो अब काहीँ यसो साथी छ त्यहाँ चिनजान छ यताउता भनेर पुलिसमा यसो काहीँ सोर्स फोर्स लाउने गर्दै हुनुहुन्छ भने चाहिँ अहिले केही समय चाहिँ त्यो नगरे हुन्छ अरे है। यहाँ हुन लागेको काम पनि त्यसलाई छिटो गर्दैन भने भरमा झन् लम्बियो भनेर यहाँ मेरो साथीहरू एकदम गुनासो गाउँदैछन्। अब सबै उसै बरु प्रक्रियामै हुन लागेको थियो र पुलिसलाई अलि छिटो गर्दैन भनेपछि झन् ढिला भइदियो अरे क्या।
सही हो, सही हो। त्यो त्यो एकदम त्यो अहिलेको कन्डिसनै त्यही हो, त्यो गर्नुपर्ने त्यही हो क्या।
हो, सबैजना चुप लागेको बेला अघिकै कुरालाई म कन्टिन्यू गर्छु। अब तपाईँले भन्नुभयो फलानाको गाडी देख्यो, घर देख्यो, यान देख्यो, तान देख्यो, दाइ तपाईँ पनि अब म खुल्याम भन्नुहुन्छ, म एक ठाउँमा चाहिँ जागिर गर्छु, स्यालेरी राम्रै छ होइन, म्यानेजर लेभलकै भन्नुभयो, जे भए पनि ल 50-60 हजार लाखै कमाए पनि काठमाडौँको ठाउँमा बसेर अहिले एक लाखमा भनेको अहिले घर खर्च पनि सकिन्छ। तपाईँले गजबको काठमाडौँमा A1 आफूलाई एकदम आँखामा पनि झिलिली टल्किने खालको घर बनाउनु भयो, त्यो हामीले देखेकै छौँ। तपाईँले कति दुःख गर्नुभयो होला, सेयर मार्केटमा आउनुभयो होला, दिनरात नभनी टेक्निकल हेर्नुभयो होला, फन्डामेन्टल हेर्नुभयो होला, यो गर्नु होला, केही गाउँका थोर बहुत केही जग्गा जमिन जोड बेचबिखन पनि पार्नुभयो होला, के गरेर कमाउनु। अब हामीले के हेर्ने त? तपाईँले एउटा जागिर खानुहुन्छ, यति घर बनाउनु भयो, तपाईँलाई अब यो पनि भ्रष्टाचार नभराइदो रहेछ भन्ने त्यहाँ कमाइ धेरैको पनि त हुनसक्छ नि।
होइन होइन, मैले मैले भने न मैले भने नबुझे हो क्या। अघि मैले के भनेको थिएँ भने मसँगैका साथी मेरो बरु इलाम छ, मैले बरु दुःख गरेको छु, मेरो बरु पेसा देखिन्छ उनीहरूको यो गर्छन्। म के गर्छु भन्ने सबैलाई थाहा छ नि। तर जब मैले एबिसिडी एबिसिडी उनीहरूले के गर्छन् भन्ने पनि थाहा छैन क्या। काम भनेको राजनीति मात्रै देखिन्छ क्या। राजनीतिमा त तलब आउँदैन होला जस्तो लाग्छ, किनकि अलिअलि राजनीति गर्दा फेरि मैले जहाँ जे गरेको छु मसँग त फेरि तैँले जागिर खाछस्, सहयोग गर्नु पर्यो, बरु अलिकति एउटा कहिले एउटा यो खसीको पैसा तिर्नु पर्यो अथवा कहिले यति चन्दा दिनु पर्यो, मसँग त मागेकै छन्, मैले त अहिलेसम्म पार्टीको पैसा एक रुपियाँ खान पाएको छैन भनेपछि कमाइ चाहिँ कसरी हुँदो रहेछ भन्ने मलाई एउटा अचम्म लाग्यो, मलाई अलि बुझ्न मन लाग्यो हो क्या। चुनाव लड्छन्, चुनाव जित्छन्, खसी खुवाउँछन्, भोज खुवाउँछन्, अनि ल है एउटा खसीको त तेरो भागमा है भनेर प्याट्ट हालिदिन्छन् यार। अरूलाई पार्टीले पैसा दिन्छ भन्छन्, आफूले सुँग्न पनि पाइँदैन पार्टीको पैसा।
त्यसमा गीत गाइदिनु एउटा।
आउँदैन मलाई, नजाने काम म गर्दिनँ।
हिजोदेखिको यो सम्पत्ति शुद्धिकरणले तर्साउन थाल्नु भएको कति दिन तर्साउनुहुन्छ कुनै सम्पत्ति शुद्धिकरणमा पुग्यो कि बाँकी छ अझै?
जबसम्म राज्यको ढुकुटी भरिँदैन तबसम्म तर्साउनै पर्छ, गर्नै पर्छ। भोलि अब कोही मभन्दा एकदमै गरिब छन् र म माथि पनि अनुसन्धान गरेर मेरो यो भएको एउटा झुपडी पनि ल तैँले चाहिँ गलत गरेर कमाएर बनाइछस् भनेर सरकारले लान्छ भने लैजाओस्, म माथि पनि अनुसन्धान गरोस्।
अब सबैको घर घरमा शुद्धिकरण चाहिँ आउँदैन। अब त्यसभित्र एउटा क्राइटेरिया छ भन्ने कुरा नि भन्न बिर्सिनु भयो यहाँ दुई चारजना सरहरूले। क्राइटेरिया छ, 46 सालदेखि यता हो कि 63 सालदेखि यता हो, यस्तै यस्तै के के छ उच्च तहमा पुगेका नेता मन्त्रीहरूका भनेर त्यहाँ के के कुराहरू बुँदागत रूपमा लेखेको होला। यहाँ हिजो एक दुईजना साथीहरूले पनि भन्नुभयो सबैको घरमा आउँछ, छिमेकी घरमा नि आउँछ, पल्लो घरमा नि आउँछ, जसले जसलाई उजुरी हाल्छ नि मिल्छ भन्नुभयो। अब कतिपय कुराहरू गलत भ्रम छर्नु भएको होला, तर हामीभन्दा जाने बुझेकै साथीहरूले गलत भ्रम छर्नु भएको छ। हेरौँ अब उहाँहरूले बजारलाई कहाँसम्म लाने हो।
त्यसरी जे पाए त्यही गरेर हाल्दाखेरि भोलि मानहानीको मुद्दा हालिदिएर उल्टै अनि क्षतिपूर्ति दाबी गऱ्यो भने बाउको बिहे त्यहाँ देखिन्छ नि त।
होइन, हामीले गल्ती गरे होइन त के भयो र कहाँ? गल्ती गरेको मान्छे डराउने हो कि गल्ती नगरेको मान्छे किन डराउनु पर्यो र?
अनि
के
त्यो अर्काको सम्पत्ति धेर देखेँ,
सरकार।
गर्ने, गल्ती नै नगरे पनि चट्याङ पर्दा मुटु काम्छ।
मसँग सम्पत्ति छैन त्यसको सम्पत्ति धेर देखेँ भनेर उजुरी दिँदैमा उजुरी लाग्ने हो र त्यस्ता हावादारी कुराले?
बजारलाई चाहिँ त्यही हावा लागेको
भ्रष्टाचार गर्ने जति सबै सरकार बाहिर छन्। अब कसरी सरकारी जागिर खाएका आउन् र समात्ने?
सम्म यहाँ हेर्नु, सेयरबाट अर्बपति 34% थिए, सेयरबाट करोडपति 30% थिए, यो सेयरबाट सुकुम्बासी 15% जस्तो थिए होला नि। अब अहिले सुकुम्बासी 34% भए, सबै घट्यो हेर्नुहोस् डाटा।
त्यो
अब यसरी तर्साइरहनु छ।
त्यो त्यो पनि समाउँछ नि आयुष, किन समाउँदैन? सरकारले जागिर नखाएर भ्रष्टाचार गर्ने बाहिर भयो नि। अनि ऊ पनि त बाहिरै थियो त, समाज त होइन भने भट्ट पनि त सरकारी जागिर खाएको छ त उसले। अनि त्यो समाइहाल्छ नि।
त्यो च्यानल अब त्यसले कति इफेक्ट गरेको छ, त्यसको सर्कलमा ग्रुपिङमा को को छ भन्नको लागि पनि तिनीहरूलाई समाउँछ क्या। त्यो पोइन्ट त्यो हो क्या।
मलाई त एउटा एउटा मान्छेको नाम मलाई अचम्म लागेको त्यो विकल पौडेल भन्नेको, त्यसले कति खाएको होला यार, कहाँबाट कसरी भेटेर खाएको होला क्या?
ठुलो
त्यसले त नेपालको बजेट सबै सके जस्तो लाग्छ मलाई त।
त्यो दिमाग हेर न, दिमाग कस्तो दिमाग होला है, कस्तो स्मार्ट रहेछ त्यो मान्छे। हेर दिमाग, चोरी दिमाग कस्तो हुँदो रहेछ भनेपछि मान्छेलाई है खतरै रहेछ यार त्यो त। मैले माने त्यसलाई त्यस्तो चोरी।
त्यो विकल पौडेलको यसो मैले अस्ति त्यो खालि विकल पौडेल मात्रै आउँछ, यसले के के चाहिँ गराएर छ त भनेर यसो आधी घन्टा जति समय लाएर त्यसको हेरेको। आम्मामामामा, त्यो मान्छेले त नेपालको बजेटै खाइदिएर जस्तो लाग्यो यार मलाई त, टोटल जोड्ने हो भने त।
यो कुरा यिनीहरूलाई चाहिँ अब यो बिचमा यो त अहिले ओभरनाइट यिनीहरूलाई थाहा भएको होइन नि त। यो बिचमा यो यिनीहरूले ल्याएको होला यो कुरा है नभए सर यो सुशीला कार्कीको आयोगको टाइममा ल्याएर राखेको होला अनि यिनीहरूले अहिले चाहिँ एक्सनमा।
त्यो त्यो के अरे भट्ट होइन, विकल्प त पहिलेदेखि थियो। यो भट्टको र यो एयरपोर्टवाला छ नि, एउटा साँडे थियो नि एयरपोर्टवाला साँडे हो।
अँ अँ, त्यो चाहिँ राम।
यो दुइटाको त त्यो रामेश्वर खनाललै हो, अरूले हुँदै होइन।
अँ, उसरी निकाल्यो त्यो पुरानोदेखि। अरू अरू छ नि, धेरै केस छ नि त। एकैचोटि गऱ्यो भने त्यहाँ भद्रगोल हुन्छ नि। त्यही भएर त मेन मेन ठुलो ठुलो कि मेम्बरहरू गर्ने चिजहरू चाहिँ गरिरहेछ होला।
भनेर हाम्रो जेएनजीको अर्थमन्त्री भन्नुभयो।
हजुर।
भट्टको रामेश्वर खनालले हो।
हाम्रो जेएनजीको अर्थमन्त्री
सबै फाइल तयार गरेर चाहिँ के बनाएको।
भट्टको पनि त्यसैले हो के अरे आरबी सर, त्यो उसको पनि त्यसैले हो, त्यो एयरपोर्टवाला साँडे छ नि त्यो
हुनुहुन्थ्यो नि।
अँ हो हो।
प्रेम के उस प्रेम हालेको जागिरै खाइदिने।
हो, त्यो मार मार धम्क्याउने। त्यो त्यो यो अहिले अहिले हाम्रो यो उसको अख्तियारको लागि मार्न धम्क्याएको पनि त्यसैले घुमाएर भन्ने कुरा छ नि त्यो।
कहाँ अनि उसले त कहाँ खै के जादु टुना मन्तर सन्तर के केसम्म
अँ
के भने त्यो त
के के हो के के हो।
हो।
अचम्म हो। त्यही त म पनि छक्क परेँ, त्यस्तो पनि जान्ने यार भने। भट्टलाई त अब भट्ट त एउटा मेडिएटर हो। अब मेन ऊ पनि भन्दा उसको सर्कलमा धेरै मान्छे तानिन्छ जस्तो लाग्छ है मलाई चाहिँ।
होइन, त्यस्ता मान्छे धेरै नै छन्, त्यो भट्ट जस्तो मान्छे अरू अरू क्षेत्रमा पनि त अरू अरू होलान् नि।
अँ, यो अहिले पब्लिकमा आएकै छैन न्युज होइन, त्यही भएर राखिरह यिनीहरूले। त्यो धेरै मान्छे तानिन्छ त्यो ग्रुपबाट। त्यो ठिक छ। आरबी सर, तपाईँ धेरै चिन्ता गर्नुहुँदो रहेछ यार। तपाईँ ठिकै छ नि यार, तपाईँ हामीलाई त के फरक पर्छ। तपाईँ धेरै नर्भस हुनुहुन्छ क्या। तपाईँ छिटो छिटो देशै खत्तम हुन्छ भन्ने ठान्नुहुन्छ, झन् देश बन्छ भन्नु।
होइन होइन, अलिकति अर्थतन्त्र खुम्चेर अलिकति बढी धरपकड गर्दाखेरि बिस्तारै गर्न गर्दा नि हुन्छ भन्ने कुरा हो मेरो।
त्यो चाहिँ हो, तपाईँले भनेको चाहिँ ठिक हो, तर ओभरअल तपाईँ हामी हेर्नुहोस् न, ओभर the पिरियडमा त देश त पुरै त तल तलै त गइरहेछ त। झन् यो एउटा सिस्टम तपाईँको नयाँ मान्छे आउँछ सिस्टममा हुने बित्तिकै।
होइन अहिले होइन, ओभरअलमा त हो अहिले। अहिले कस्तो छ?
ल भनौँ न, सुन्नु न, नयाँ यदि सिस्टममा बन्यो भने भोलि नयाँ मान्छे नयाँ व्यक्तिहरू आउन सक्छन् नि बिजनेस गर्नलाई, नयाँ व्यक्तिहरूलाई।
सक्छ त्यो सक्छ सक्छ सक्छ, त्यो त टुङ्गिने कुरै नयाँ नयाँ आइहाल्छ नि। त्यसको त अब एउटा फ्रेम अलि पारदर्शिता भइसकेपछि त्यही किसिमको मान्छे आएर काम गर्छन्। अब कम चाहिँ फाइदामा गर्लान् भिन्नै कुरा हो, गरिहाल्छन्, नगर्ने त कुरै भएन।
ठिक छ, दुई चारजना त्यस्तो व्यक्तिहरूले गर्दा एकजनाले 10 जना स्पोइल गरिरहेछ भने त्यो एकजनालाई त हटाउनै पर्यो नि, होइन?
एउटा कुरा कस्तो भने अहिले चाहिँ अब यो पेट्रोलियम प्रोडक्टको भाउ बढेर अलिकति समस्या महँगी एकदम चर्केको बेलामा यसरी धरपकड गर्दाखेरि अझ अर्को समस्याहरू थपिँदै जाला भन्ने कुरा मात्रै हो।
अँ। हो, त्यो त हो, त्यो त हो। अब के गर्ने, यस्तो टाइम छ हेर्नुहोस् होइन, एकदम गाह्रो छ नि तपाईँ हामीलाई, यो सजिलो छैन नि यत्रो एउटा ठुलो सिन्डिकेट तोड्नलाई सजिलो।
के सर, पाटो फरक हुन्छ। अब त पेट्रोल पम्पको पाटो छुट्टै हो, उता त अर्को देशबाट आउने हो। यो हाम्रो देशको कुरा हो सर। यो हाम्रो देशमा भ्रष्टाचार गरेर त अनि पेट्रोल बढ्यो भनेर अनि यता छुट दिने कुरा त हुन्न नि आरबी सर। अनि यो पाटो छुट्टै कुरा हो। त्यही भएर यो खिल्ने चिर्ने वर्ष हो, मजाले यसलाई निचर्न पर्छ।
छोड्ने भने होइन, छोड्ने भट्टराईलाई छोड्ने भन्ने त कुरै भएन नि।
केही हुन्न, सेयर बजार घटेर केही हुन्न, एक दुई वर्ष घटेर केही हुन्न।
भट्टराईलाई छोड्ने भन्ने कुरै भएन।
हाम्रो छोरा नातिले राम्रो हुन्छ, केही हुन्न। एक दुई हामीलाई बरु अहिले अहिले मार्केटबाट निक्लियौँ न बरु, केही भएर हामीलाई भयो भने घाटा निक्ल्यौँ।
तर अलिक
अहिले बढ्दैन जस्तो लाग्छ भने हामी निक्ल्यौँ। अहिले जहिले राम्रो हुन्छ, जहिले पोजिटिभ जस्तो लाग्छ त्यसरी छिरौँला। अहिले निक्ल्यौँ, तर सरकारले राम्रो गरे क्या, अहिले एकदम सही गरे, यसलाई हामी सपोर्ट गर्नुपर्छ राजेश सर।
अब त्यो ठिकै छ, परिणामले देखाउला अलि पछि, अब हेर्दै जाउँ न।
हाम्रो प्रोफिट भाइ आयो ल, प्रोफिट भाइले के एनालाइसिस गर्छ त फेरि? खै गइसक्यो।
अब यस्तो छ कि अब हामी यो किस्ता किस्तामा तर्सेर काम छैन होइन। अब एकैचोटि तर्स्यौँ न हामी जति तर्से पनि अब कहाँसम्म पुग्ने हो त होइन? हामी कति पानी माथि छौँ, अझ कति पानी मुनि छौँ, पहिले फैसला गरौँ होइन। अब अरू मार्केट कतिको स्क्याममा छ होइन, अब त्यो पत्ता लगाऊ। अब एकैचोटि तर्स्यौँ कि
त्यो एउटा यो हिजो अस्ति एउटा न्युज आइरहेको थियो नि, हुन त अनुसन्धान गर्दै होला, त्यो बट प्रयोग गरेर चाहिँ मिली सेकेन्डमा अर्डर हालेर धेरै सेयर किनेको पत्ता लागेको समथिङ के भनेर एउटा न्युज पढाएको थिएँ मैले।
आज।
कसैलाई अपडेट छ त्यसमा?
अब यस्तो, अब नेप्सेको सिस्टमभित्र छेडखानी भएको छैन, उसले आफ्नै कम्प्युटरलाई अटोमेट गर्न त पायो नि त। म त त्यसमा गल्ती देख्दिनँ है। अब मैले नासाको वाइफाई जोडौँला, छिटो अर्डर एक्जिक्युट हुन्छ भनेर।
त्यही
अब म अथवा म कुकुरलाई अब कसैलाई अब टाइपिङ गर्न लगाउँला होइन, त्यो त आफ्नो इच्छाको कुरा हो।
होइन, त्यो चाहिँ बोट प्रयोग गरेर चाहिँ छिटो छिटो त्यो अर्डर रिप्लेस ए प्लेस गरेको भनेर भनेको छ।
त्यो त उसले एक सेकेन्डमा फर्म फिलअप गरेर ड्याङडुङ ड्याङडुङ अर्डर हालिदियो होला नि त। अब त्यसको लागि त
अँ, एकदम मिली सेकेन्डमा भनौँ न, एक सेकेन्डको पनि अब धेरै भागको दसौँ लाखौँ भागको एक भागमा गरेको छ।
मेन भनेको नेप्सेको सिस्टम, नेप्सेको सिस्टमभित्र छिर्यो कि नेप्सेको सिस्टमभित्र छिरे छैन।
अडिट नभएर हो क्या। होइन, त्यो होइन नि, टिएमएस, त्यो टिएमएसको सिस्टमहरू अडिट भयो भने चाहिँ त्यस्ता कुराहरूलाई चाहिँ उसले रोक्ने त्यो गरिरहेको हुन्छ।
होइन होइन, यस्तो हो क्या,
अब सिस्टम अडिट भएन, सिस्टमले चाहिँ अलिकति उसले फ्रेस बनाएको छैन भन्ने हुन्छ, त्यस्तो चाहिँ लुपहोलहरू देखिरहेको हुन्छ र अन्त यस्तो चिजहरू अब नयाँ प्रविधिले चाहिँ ठ्याक्क त्यसलाई चाहिँ छिटछिटो गर्ने चाहिँ गरिरहेको हुन्छ। अब यसलाई गैर कानुनी भन्न पनि नमिल्ला है, अब प्रविधि प्रयोग गरे हो उसले होइन।
मिल्दैन। किनभने यस्तो हो क्या, तपाईँ नेप्सेको सिस्टमभित्र छेडखानी गर्नु भएको छैन, आफ्नो कम्प्युटरमा तपाईँले बट हाल्नुहुन्छ भने को आएर रोक्छ भने कि नेप्सेको सिस्टम ह्याक गरेको छैन भने होइन।
त्यही त नि, अब त्यो धेरैले हाल्छ कि कतिले हाल्यो भन्ने थाहा पनि अब त्यो नपाउला नेप्सेले, अहिले कसले हालेको छ भने थाहा पनि त नपाउला नि उसले पनि त।
त्यो बट हाल्नु भनेको आफ्नो कम्प्युटरलाई फास्ट गराउनु हो, स्मार्ट गराउनु हो, त्यसमा त के किन गैर कानुनी छ भने कि अब नेप्सेलाई नै ह्याक गरेर अरूको अर्डर रोकेर होइन, नेप्सेलाई नै ह्याक गरेर अथवा मार्केट आवरभन्दा अगाडि नेप्सेकै सिस्टममा छिरेर अर्डर हाल्यो भने पो अलिक गैर
अब उनीहरूले आफ्नो सिस्टमलाई नै बलियो बनाउनु पऱ्यो त्यो हिसाबमा।
त्यसो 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 भयो भने त पम्प एन्ड डम्प पनि त अनि भयो नि।
कानुनी होला होइन। आफ्नो कम्प्युटरलाई फास्ट गराउनु त आफ्नो कम्प्युटरलाई फास्ट गराउनु त के गैर कानुनी? म एउटा एकदमै फास्ट टाइप गर्ने मान्छेलाई हायर गरौँला अरे होइन, उसले फास्ट टाइप गरेर अर्डर एक्जिक्युट गरिदियो, अब यसमा गैर कानुनी भन्ने कुरै हुँदैन।
त्यसमा यस्तो छ है,
त्यो बट भन्ने पनि त्यही अटोमेसन त हो।
मैले बुझेको चाहिँ के छ भने
भित्रबाट गराएछ कि बाहिरबाट गराएछ त्यसमा मात्र फरक हो क्या। अब भित्रै छिरेर गराएछ भने चाहिँ अब अफकोर्स यसमा चाहिँ लिगालिटी आउँछ है। अब नेप्सेको
त्यसले नेप्सेले चाहिँ हेर्ने, त्यसलाई अनुसन्धान गर्ने भने भने जस्तो लागेको लागिन्छ। अब के के गर्छ अनुसन्धान।
तर आफ्नो सिस्टमलाई फास्ट बनाउनु हो।
यस्तो
अब म नासाको वाइफाई जोड्छु अरे होइन, अर्डर छिटो एक्जिक्युट हुन्छ र अब मलाई समात्ने त अब त्यो त हुँदैन नि।
त्यो यस्तो हो, अलिक फरक बुझ्नुभयो तपाईँहरूले।
यस्तो हिँस दिएर भएको कुरा हो यो।
एउटा चार्टर्ड चार्टर्ड एकाउन्टेन्ट।
यस्तो भित्रेको मान्छेले हिस नदिने,
हेलो।
भित्रेको मान्छेले हिस दिएर भएको।
यसो सरले के भन्दै हुनुहुन्छ?
हेलो, मैले बोलेकै सुनिएको छैन।
अँ, बोल्नु बोल्नु के छ सर, सुनिरहेको छ, सुनिरहेको छ।
ए होइन, त्यो एउटा चार्टर्ड एकाउन्टेन्ट फर्मले सिस्टम अडिट गरेको रहेछ। अनि सिस्टम अडिट गर्दाखेरि चाहिँ उसले चाहिँ एक मिली सेकेन्डमा अर्डर चाहिँ प्लेसमेन्ट भयो भन्ने कुरा गरेको रहेछ होइन। अब एक मिली सेकेन्ड भनेको एक सेकेन्डको 1000 अंशको एक अंशमा भित्रमा हजारौँ अर्डरहरू चाहिँ आइसकेको भनेर देखाएको छ त्यहाँ होइन। त्यो चाहिँ एउटा चाहिँ च्याटबट प्रयोग गरेको कुरा भयो। अब च्याटबट भनेको चाहिँ अब अघि एकजना साथीले भने जस्तो त्यो पनि हो, तर त्यो मात्रै होइन क्या। च्याटबट भनेको चाहिँ एल्गो ट्रेडिङको रूपमा लियो भने चाहिँ नेपालमा को कानुनले एल्गो ट्रेडिङलाई चिन्दैन। पहिलो कुरा त ल बट बनाएर राख्यो कुनै कम्पनीको पर्टिकुलर कम्पनीहरूको चाहिँ यो उसमा हाल भनेर उसले चाहिँ अर्डर एक्जिक्युसन गरायो starting of the system running गर्ने बेलामा सुरुमा। र त्यतिसम्म चाहिँ उहाँले भनेको कुरासम्म जान सकिन्छ। आफ्नो सिस्टममा बट हालोस् कि जेसुकै हालोस्, स्मार्ट गर्यो। अब एक मिली सेकेन्डमा अर्डर त हाल्न चाहिँ सम्भव छैन। जतिसुकै फास्ट मान्छे भए पनि एक सेकेन्डको हजार अंशको एक अंशमा तपाईँले जस्तो एनआइबिएल भनेर टाइप गरेर इन्टर हान्न भ्याउनुहुन्छ? जतिसुकै फास्ट मान्छे पनि भ्याउँदैन।
होइन, त्यो प्रिसेट प्रिसेट गर्नु मिल्छ सर, त्यो नेप्सेमा जानै पर्दैन कि त्यो प्रिसेट गर्नु मिल्छ क्या त्यसलाई।
यस्तो यस्तो हो केशव सर, यस्तो हो, हजुरले पहिला बर्डको होइन, पहिला केशव सरको कुरा सुन्दाखेरि बर्डहरू चाहिँ बिस्तारै गएर मार्केटले खोल्नुपर्छ कि भन्ने जस्तो कुरा गर्नुभएको थियो होइन।
न अब पहिलो कुरा त्यो
अनफेयर भन्ने कि फेयर भन्ने भन्ने कुरा पनि मैले सुनेको थिएँ कुनै समयमा। अहिले अनफेयर भन्ने जस्तो कुरा सुनिरहेको छु।
अनफेयर फेयर भन्दा पनि पहिलो कुरा चाहिँ अहिलेको कानुनले चिन्दैन। मैले कानुनी कुरा गरेको, फेयर अनफेयर होइन। अब कसैले चाहिँ बट बनाएर हाल्यो अरे, ल एकछिनको लागि हाल्यो, त्यो त अब नहाल भनेको छ भने त उसले हाल्छ। तर त्यतिसम्म मात्रै होइन कि उसले च्याटबट बनाएर मानिलिउँ अब 11 बजे खुल्यो, मार्केट खुल्यो 11 बजेर 5 मिनट 10 मिनटदेखि लिएर जति 3 बजीसम्मको कुरा गरौँ। अब तपाईँले बट बनाएर कुनै एउटा पर्टिकुलर कम्पनीलाई एक एक पैसाको दरले चाहिँ नि, यसमा त 10 पैसा छ क्यारे स्टकमा, म्युचुअल फन्डमा त 1 पैसामा पनि गर्न सकिन्छ। अब 10 रुपियाँ 21 पैसा, 10 रुपियाँ 22 पैसा, 10 रुपियाँ 23 पैसा, 10 रुपियाँ 24 पैसा गरेर तपाईँले बट हालेर बटबाट चाहिँ गर्नुभयो भने त तपाईँको बटले त यति फास्ट अर्डर प्लेसमेन्ट गर्छ कि अरूले त गर्नै पाउँदैन त, होइन? मार्केट बिट्विन the मार्केटमा चाहिँ तपाईँले लगाइदिनु भयो भने त्यो चाहिँ एल्गो ट्रेडिङ भयो क्या फेरि त्यो, कि त सबैले गर्न पाउनु पर्यो, होइन?
अझै के भन्नुभएको थियो भने त्यतिखेर आर्बिट्रेज पनि गर्न मजा आउँछ जस्तो कुरा गर्नुभएको थियो क्या। अहिले तपाईँले अनफेयर भन्नुभयो, त्यतिखेर चाहिँ यसको मजा आउँछ भन्ने जस्तो कुरा
सर जब
त्यस्तो हुन्छ। अब
तपाईँले मजा मात्रै सम्झिनुहुन्छ, पुरा कुरा
त्यतिखेर गर्नुभएको थियो क्या।
टेक्नोलोजी भन्ने यस्तो चिज
सम्झिनुहुन्न कि।
होइन, त्यो बर्डहरू चाहिँ त्यसरी चाहिँ पछि युज हुन्छ, त्यसरी जान्छ भन्ने कुराहरू गर्नुभएको थियो।
हो कि केशव सर होइन, टेक्नोलोजी भनेको आफ्नो दिमागले होइन युज गर्ने चिज हो कि। अब अब सबैसँगै
अब 1 मिलियनमा
होइन, फ्युचर त्यही
सबैसँग
त्यो अब आर्बिट्रेज युज भनेको नि त्यही त हो नि केशव सर।
नै हो, माने पनि नमाने पनि।
अब तपाईँले आर्बिट्रेज र त्यो अल्गो ट्रेडिङ सबै गोलमटोल पारेर नबुझ्नुहोस्, होइन? मैले भनेको चाहिँ आर्बिट्रेजको चाहिँ कहाँनिर हुन्छ भनेको तपाईँले कताको कुरा कता ल्याएर जोड्नुहुन्छ। मैले के भनेको थिएँ भने दुईवटा स्टक एक्सचेन्ज भयो भने एउटामा कम चलिराखेको छ अर्कोमा बढी चलिराखेको छ भनेदेखि त्यहाँ बट प्रयोग नगरे पनि म्यानुअल सिस्टमबाट पनि आर्बिट्रेजको अपर्च्युनिटी क्रिएट हुन्छ भनेको राम्रोसँग बुझ्नु क्या त्यो कुरा। त्यो अहिले चाहिँ एल्गो ट्रेडिङकोबाट चाहिँ आर्बिट्रेज आउँछ त्यो हुनुपर्छ भनेर कहिले भनेको हो र? एल्गो ट्रेडिङलाई गराउन सकिन्छ, अब इन्डियामै छ, धेरै टाढा जानै पर्दैन त, तर सबैको लागि हुनु पर्यो के। एउटा मान्छे चाहिँ एकदम प्रविधिमा फास्ट छ
होइन, त्यो अल्गो ट्रेडिङ सबैको लागि हुँदैन केशव सर, त्यो हुँदैन।
त्यो कहिल्यै हुँदैन, त्यो रिसोर्स कहिल्यै पाउँदैन, त्यो सबै चिज हुँदै हुँदैन।
हाई स्पिड युज गर्ने टेक्नोलोजी टेक्नोलोजी भन्ने होइन, आफ्नो आफ्नो दिमाग आफ्नो आफ्नो क्यापिटलमा भर पर्छ टेक्नोलोजी भन्ने कुरो होइन। कसैसँग हाई स्पिड वाइफाई होला, कसैसँग नहोला, कसैसँग एप्पलको डिभाइस होला होइन।
सर, स्पिड वाइफाईको कुरै हुँदैन कि। ल वाइफाई तपाईँको एकदम फास्ट छ होइन, तपाईँले चाहिँ त्यही कुरा 5 सेकेन्डमा गर्नु होला, मैले चाहिँ नि 20 सेकेन्ड लाउँला, त्यो त डिफ्रेन्ट कुरा भयो नि।
होइन होइन, यो टेक्नोलोजी भनेको सबै होइन होइन, टेक्नोलोजी भनेको हार्डवेयर सफ्टवेयर दिमाग सबैमा भर पर्छ कि।
यहाँ सेकेन्डको कुरा भइरहेको छैन नि, यहाँ मिली सेकेन्डको कुरा भइरहेको छ।
हो, टेक्नोलोजी भनेको यही हो नि, टेक्नोलोजी भनेको हार्डवेयर सफ्टवेयर सबै सधैँ हो नि।
टेक्नोलोजी भने तपाईँले मात्र बुझ्नु भएको छैन नि त सर, मैले पनि बुझेको छु। एल्गो ट्रेडिङ किन हुँदैन? के अरे कानुन बनाएर ल्यायो भने रिसोर्स चाहिँ युज गर्न नसक्ला, कसैले एल्गो ट्रेडिङको कम्प्युटर राख्न नसक्ला होइन, त्यो त बेग्लै कुरा भयो नि। एभाइलेबल त सबैलाई छ नि, होइन र? टेक्नोलोजी सबैलाई हुँदैन भन्न मिल्छ र? नेपालको कानुनले एल्गो ट्रेडिङ चाहिँ गर भनेर ल्यायो भने तपाईँले सक्नु होला, मैले नसकुँला, मैले त्यो रिसोर्स एफोर्ड गर्न नसकुँला, एभाइलेबल त मेरो लागि पनि छ नि, सगरमाथा त सबैको लागि छ नि, तर सबैले गएर चढ्न सक्दैन, त्यस्तै कुरा हो नि त। सबैको लागि एक्सेस हुनु पर्यो के। अहिले चाहिँ बोट बनाएर एल्गो ट्रेडिङ कसैले गरिराखेको छ भने कानुनले त्यसलाई चिन्दैन, ऊ जतिसुकै स्मार्ट भए तापनि त्यो प्रुफ भयो भने उसलाई लिगल्ली दण्डित हुन्छ आजको अवस्थामा, भोलि के हुन्छ थाहा छैन। यति हो मैले भन्न खोजेको
मैले बुझ्न खोजेको त्यो दण्डित चाहिँ के हिसाबमा हुन्छ, मतलब एल्गो युज गर्यो भनेर हुन्छ कि अब सिस्टममा छेडखानी भनेर हुन्छ कि, कुन आधारमा चाहिँ उसलाई दण्ड हुन्छ?
होइन, नेपालमा यो अल्गोरिदम यो ट्रेडिङ भन्दा पनि मेन कुरा चाहिँ यो डाटाबेससम्म ट्याम्परिङ भएको, अरू अरू ट्याम्परिङ भएको कुरामा जाउँ न।
चाहिँ हो नि।
त्यो बर्डको कुरामा गइरहेछ, कुनैले हाल्यो त अगाडि हाल्यो सक्यो त्यो। तर ट्याम्परिङ भनेको ठुलो कुरा हो कि इस्यु त्यसमा छ, ब्याकडोर चलाएको छ, त्यो कुरामा कुरा बहस गरेको मेन कुरा त्यसमा जान्छ।
हो, जोस दाइ, म पनि त्यही भने अब सिस्टमभित्रै छेडखानी गरेर होइन, अर्डरहरू म्यानिपुलेट गर्छ, कसको अर्डर कहाँ छ भने हेर्छ, त्यो हेर्छ भने उसलाई कारवाही गरौँ।
ल ल म।
अब कसैले आफ्नो कम्प्युटर बट हालेछ भने उसलाई कुन चाहिँ कानुनमा पक्रिनुहुन्छ क्या तपाईँले? उसले न सिस्टमलाई छेडखानी गरेकै छैन भने तपाईँले कारवाही चाहिँ कसरी गर्नुहुन्छ? मैले बुझ्न खोजेको त्यो हो कि।
सिस्टमलाई छेडखानी गरे कि गरेन तपाईँले यसरी बुझ्नुहोस् है।
होइन।
ल एउटा कुनै एउटा पर्टिकुलर स्पेसिफिक एक्जाम्पल लिएर कुरा गर्नुहोस्। कुनै एउटा म्युचुअल फन्ड छ, सपोज 10 रुपियाँ, हिजो 10 रुपियाँ 5 पैसामा बन्द भएको छ, त्यसको 10% अहिले त 15%सम्म तल माथि हुनसक्छ है। उसले 15% तल र 15% माथि हुने गरी एक एक पैसाको डिफ्रेन्समा सयौँ अर्डरहरू उसले बटमा राख्यो, बुझ्नुहोस् है मेरो कुरा, राख्यो। अनि त्यसलाई चाहिँ नि 11 बजेर चाहिँ 1 मिली सेकेन्डमा चाहिँ सिस्टममा छिराइदियो। किनकि ल 15% कुरा छोड्नुहोस्, 2% मात्रै जानुहोस्। 10 रुपियाँ 5 पैसाको 2% भने कति हुन्छ? अनि एक एक पैसाले पर्मुटेसन कम्बिनेसन बनाउँदाखेरि कतिवटा हुन्छ त्यो? केही नभए पनि 100वटा तल बाई अर्डर, 100वटा सेल अर्डर हुन्छ। अनि त्यसलाई इन्ट्री गरिदियो भने त त्यो लेभलसम्म त बटले इन्ट्री गरेको टाइम रेफरेन्स र टाइमको प्रिफरेन्समा सिस्टमले चाहिँ नि काम गर्छ होइन। अनि त उसको त सबैभन्दा सबै अर्डरहरू एक एक पैसाको अर्डर त टाइम रेफरेन्समा त आइसक्यो 11 बजेर 1 मिली सेकेन्डमा। अनि अरूले चाहिँ पाउँछ त?
पाए पनि उसको अर्डर एक्जिक्युट भए पछाडि पाउँछ होइन। अनि सिस्टमसँग छेडखानी भयो कि भएन? तपाईँले एउटा कमन रिटेलरको लगानीकर्ताको हक चाहिँ बोट लगाएर छिने कि छिनेन? कि त सबैलाई एभाइलेबल भएको भए सक्छौ तिमी गर, सक्छौ तिमी गर भन्ने हुन्थ्यो। त्यो कम्पिटिसन त छैन नि त। अनि एक्लैले सबै बेनिफिट लिए पछाडि सिस्टममा छेडखानी गर्यो कि गरेन? अब तपाईँ आफै अर्थ लाउनुहोस् न त्यो कुरा। बुझ्नुभयो होला नि।
अब तपाईँको इक्जाम्पल अनुसार चाहिँ होइन, त्यो सबै मार्केट डेप्थै उसैले कब्जा गर्यो भन्नुभयो कि अथवा उसले कन्डिसन राख्यो?
एक्ज्याक्टली,
त्यो त म त मान्दिनँ है मार्केट डेप्थै कब्जा गर्यो भनेर।
एक्ज्याक्टली।
उसको बटले चाहिँ कन्डिसन प्रिफिल गर्यो होला सुरुमा होइन, अनि यो प्राइसमा पुग्यो भने यो प्राइसमा अर्डर हाल भनेर चाहिँ उसले बट लगायो होला। मार्केट डेप्थ चाहिँ एकै सेकेन्डमा कब्जा गर्यो भने चाहिँ म मान्दिनँ।
होइन, मेन मेन कुरा
ल अब किन मान्नुहुन्न?
त्यो त पोसिबलै छैन।
के हो भन्दाखेरि चाहिँ मेन कुरा होइन, मेन कुरा के भन्दाखेरि त्यो कम्प्युटर आफू नहुँदाखेरि कम्प्युटरलाई चाहिँ एउटा खालको जस्तै
कसरी मान्नुहुन्न?
हो, त्यो कमान्ड दिएको हो, कमान्ड दिएको हो।
हेरिरहेको छ भने उसले गरेको। तर मेन कुरा भनेको चाहिँ होइन, ठिक छ, केशव सरले पनि भन्नुभयो बेला बेलामा त्यो एउटा मिली सेकेन्ड एउटा हजारमा पनि एउटा मिली सेकेन्ड भनेको हजारमा एउटा पो हो भनेर भन्नुहुन्छ। अन्त मिली सेकेन्डको अर्डरमा चाहिँ त्यो तरिकाले कुरा गरिराख्नु भएको छ। त्यो मिली सेकेन्डमा गर्ने खालको कुराहरू कतिमा हुन्छ होइन, कसले त्यो कुन म्यानिपुलेसन गरिरहेको हुन्छ अहिले आइपिओको भएर होइन, कति स्टकमा भइरहेको हुन्छ, त्यसले के नै असर गरेको हुन्छ ओभरअल मार्केटमा होइन, एउटा दुइटा बाइक होइन। तर मेन कुरा भनेको मार्केटमा ओभरअल्ली पुरै होइन पोहोर बनाएको छ एकदम, हाम्रो हेल्थ बिगारेको छ एक तरिकाको चाहिँ रिस्क छ। अर्को तरिकाले त्यो मार्केटमा चाहिँ ब्याकडोर तरिकाले चाहिँ ट्याम्पर गरेको छ होइन। त्यो खालको चाहिँ मतलब एक्सेस कोहीसँग छ भने त्यसलाई चाहिँ बरु ल्याउने कुरा गरौँ न। अहिले बर्डको कुरामा हामी कुरा गरिरहेको छौँ। बर्डले कसैले अर्डर राख्छ भने, कसैले तलमाथि गर्छ भने त्यसले एउटा धेरै असर गर्दैन क्या, सिस्टमेटिक रिस्क चाहिँ गर्दैन क्या। तर जुन चाहिँ ब्याकडोरको गर्छ त्यसले चाहिँ गर्छ।
सिस्टममा त ल तपाईँले भनेको कुरामा ल बट छोडौँ एकछिन। त्यो आनन्द श्रेष्ठ जस्तो लाग्छ है, एफसिएको रिपोर्ट हेर्ने हो भने त्यो मिडियामै आएको, मैले उसको रिपोर्ट पढेँ होइन, मिडियामै आएको कुरा गर्ने हो भने त्यो चाहिँ नेप्सेको सिस्टम चाहिँ अब सर्टेन व्यक्तिलाई होइन, कुनै व्यक्तिलाई नाम त त्यहाँ दिएको छैन, एउटा डिएफएच कि के भन्ने कोडबाट चाहिँ डिस्टेन्सबाट अपरेट भइराखेको छ अरे होइन, डिस्टेन्सबाट अपरेट भइराखेको छ। अनि त्यो उसले चाहेको भने अफ पनि गर्न सक्ने, उसले चाह्यो भने अन पनि गर्न सक्ने। अनि त्यो मान्छे को हो थाहा छैन। नेप्सेमा आएर नेप्सेको चाहिँ नि टेक्निकल डिपार्टमेन्टभन्दा बाहिरको सायद कोही कन्सल्ट्यान्ट हो, अब त्यो इन्डिकेसन गर्दाखेरि वाइकोलाई भने हो कि जस्तो जस्तो बुझ्छु मैले, तर नाम त खुला छैन कम्पनीको पनि व्यक्तिको पनि। त्यो एउटा चाहिँ कमान्डबाट चाहिँ नि धेरै पटक चाहिँ अल्टरेसनहरू, अनड्यु अल्टरेसनहरू भएको देखियो भनेर सिएले चाहिँ आफ्नो रिपोर्टमा लेखेको छ। अनि त्यो सिस्टम टेम्पर गरे होइन त त्यो? तपाईँहरूलाई लागु त्यो कहिलेकाहीँ चाहिँ आफ्नो सिस्टमले कामै गर्दैन, कतिजना पर्नु भएको छ टिएमएसले काम गर्दैन, अनि तपाईँले ब्रोकरलाई फोन गर्नुहुन्छ, अनि ब्रोकरले त्यहाँबाट कोसिस गर्छ, नसके पछाडि यो चाहिँ नेप्सेमै हो, वाइकोमा फोन गर्नुहोस् अथवा नेप्सेमा फोन गर्नुहोस् भन्छ। अनि नेप्सेलाई पनि तपाईँले धेरै फलोअप गर्नु भने वाइकोलाई चाहिँ कल गर्नुहोस् भनेर भन्छ। त्यो तपाईँहरू कतिजनालाई थाहा छ? त्यो त सिस्टम टेम्पर हो नि त। तपाईँले चाहेको बेलामा मार्केट, मेरो चाहिँ टिएमएस अप एन्ड रनिङ छ, तपाईँको टिएमएस चाहिँ अप एन्ड रनिङ छैन र कुनै पर्टिकुलर ब्रोकरको केसमा चाहिँ त्यहाँ टेम्परिङ भइराखेको छ भन्ने अर्थ लाग्दैन र? मेरो सिस्टम मजाले चल्छ, तपाईँको चल्दै चल्दैन, त्यो कुनै वाइफाईको स्पिडको कारणले गर्दा होइन, होइन? त्यस्तो केसमा धेरै छ त्यस्तो इन्सिडेन्ट्सहरू।
हो त, त्यो त सिधा छेडखानी हो सर।
सर, अझ तपाईँले बर्डको कुरा गर्नुभयो नि, मलाई त के लाग्छ भन्दा बर्ड चाहिँ एक हिसाबले त्यो कुनै पनि ठुल्ठुलो स्टकहरूमा अस्ति अब किन्नु पऱ्यो भने त्यो एउटा मान्छेले राख्नु पनि मिल्दैन कि, तिनीहरूलाई प्रिभिलेजली पनि दिनुपर्छ क्या। हुन त अब कानुनमा डिफाइन छैन भन्ने कुराले होइन, त्यो प्रिभिलेज पनि दिनुपर्छ, किनभने तिनीहरू एउटा लेभलमा तिनीहरूले चाहिँ त्यो हामी जस्तो म्यानुअली हेरेर होइन एउटा कुरा गरेँ क्या मैले बर्डको एउटा चाहिँ।
होइन जोस दाइ, त्यहाँ त नजानु न तपाईँ। तपाईँ त्यता नजानु, त्यो प्रिभिलेज यताउति नजानु न। होइन होइन, त्यस्तो त्यस्तो पर्दैन कि। अब यस्तो हो कि अब कसैले सिस्टमै
दिनुपर्छ, एल्गो ट्रेडिङको कानुन बनाएर दिनुपर्छ। त्यो दियो भने त हामी आफै लिन्छौँ नि, म पनि इन्ट्रेस्टेड छु एल्गो ट्रेडिङ गर्नलाई, होइन? तर
संस्थागतहरू सबै लिन्छ होइन, तर यस्तो हो क्या, अब सिस्टमै छेडखानी गरेको छ, अब टिएमएसै कब्जा गर्ने होइन, अरूको अर्डर हेर्ने, अरूको अर्डरलाई तल हालिदिने, आफ्नो अर्डर
तब पाउनु पर्यो नि त।
हो, होइन, हामीले पाँचवटा अर्डर हेर्छ, तिनीहरू 10वटा अर्डर हेरिरहेछ होइन, तिनीहरूले चाहिँ ब्यालेन्स इम्ब्यालेन्स हेरिरहेको छ होइन, स्टकहरू चाहिँ बिहेभियर हेरिरहेछ, त्यो कुराहरू चाहिँ छ भने त्यो खालको चाहिँ अनफेयर एडभान्टेज भयो क्या।
माथि राख्ने हो, यिनीहरूलाई त कारवाही गर्नुपर्छ। अँ,
त्यो अर्डर राख्ने निकाल्ने त्यो त केही पनि एउटा खालको भएन क्या।
हो।
त्यो एउटा सिस्टमको चाहिँ त्यो बिहेभियर नै सबै चिज हेरिराख्नु सक्ने चाहिँ छ भने चाहिँ।
त्यस्तो त्यस्तो धेरै परेको छ, धेरै छ। जस्तो मेरै एउटा उदाहरण भन्छु, जिटिसी त हामी सबैले प्रयोग गरिरहेछौँ होइन, गो टिल क्यान्सलेसन अथवा जिटिडी गो टिल डेट होइन, गरिराखेका छौँ।
हो।
अब मानिलिउँ 500 रुपियाँ 50 पैसामा मेरो एउटा अर्डर प्लेसमेन्ट भएको छ, मैले जिटिसी लगाएको छु। जिटिसी लगाए पछाडि मेरो सिस्टममा देखाउँछ होइन, मेरो टिएमएसमा चाहिँ 500 रुपियाँ 35 50 पैसामा अर्डर बसिराखेको छ, तर मार्केट डेप्थमा देखाउँदैन है। अब मेरो सिस्टममा देखाउने, मार्केट डेप्थमा नदेखाउने कसरी हुन्छ? म परेसान छु, मैले ब्रोकरलाई फोन गर्छु, ब्रोकरले हेर्छ होइन, होइन मार्केट डेप्थमा त छैन भन्छ। अब मेरो सिस्टममा देखाइरहेछ, मैले चाहिँ स्क्रिनसट लिएर पठाउँछु, ल हेर्नुहोस् त यो के भएको भनेको, ब्रोकरसँग जवाफ छैन। अनि यसो हुन्छ त? अब त्यहाँ चाहिँ नि 500 रुपियाँ चाहिँ 500 रुपियाँ 50 पैसाको अर्डर चाहिँ यहाँ पेन्डिङ बसिराखेको छ, अनि 500 रुपियाँ 60 पैसा 70 पैसाको अर्डर चाहिँ त्यहाँ बाहिर सेल बसिराखेको छ कि। त्यो मेरो अर्डर एक्जिक्युट हुनु परेन, जुन पहिला मेरो चाहिँ क्वालिफाइड अर्डर छ त्यो एक्जिक्युट हुनु पर्यो, जबकि मार्केट डेप्थमा चाहिँ त्योभन्दा माथि माथिको त्योभन्दा अनक्वालिफाइड अर्डरहरू चाहिँ बसिरहेको छ। मैले धेरैचोटि ब्रोकरलाई फोन गरेर सोधेको छु, ब्रोकरसँग जवाफ छैन। उसले नेप्सेलाई म सोधिदिन्छु भन्छ, त्यहाँ पनि जवाफ छैन। त्यो दिनभरि आउँदैन, मेरो सिस्टममा दिनभरि देखाइरहेको छ। त्यो एक छिन दुई छिनको कुरा हो र त्यो टेम्पर होइन भने के हो त ल भन्नुहोस् त।
ए केशव सर, मलाई त्यो त्योमा नि बुझ्न मन लाग्यो होइन। तपाईँको त्यो अर्डर प्राइसमा आएर पनि एक्जिक्युट नभएको कि मार्केट देख्न मात्र नदेखाएको हो तपाईँको?
अर्डर प्राइसमा आयो आउनै पर्यो नि त। मैले 500 रुपियाँ 50 पैसा राखेको छु भने 60 पैसाको चाहिँ पाइपलाइनमा बस्ने, मेरो 50 पैसा पहिला एक्जिक्युट हुनुपर्ने चाहिँ एक्जिक्युट नहुने, मेरो त अर्डरै देखाउँदैन त्यहाँ।
होइन होइन, यस्तो हो, तपाईँको जिटिसी र जिटिडी भन्ने चाहिँ यस्तो हुन्छ कि। होइन होइन, यस्तो हो कि केशव सर, जिटिसी र जिटिडीहरू भनेको चाहिँ स्टप अर्डरहरू हो। लिमिट अर्डर मात्र मार्केट देख्न देखाउन मिल्छ, स्टप अर्डरहरू चाहिँ हिडन हुन्छ क्या सर। स्टप अर्डरहरू चाहिँ तपाईँको ट्रिगरमा आएपछि बल्ल एक्जिक्युट हुन्छ, मार्केट देख्न देखिँदैन।